यसरी भन्यो भने he is the pioneer of Nepalese MMA भन्नु नि मिल्यो क्या दाइ, because 2007मा त्यो MMA भन्ने नेपालीहरू कसैलाई थाहा थिएन नि त दाइ। So he open the first gym अनि त्यहीबाट अनि एमएमएहरू सिकाउनु थाल्नु थियो क्या।
त्यति बेलादेखि नै।
त्यति बेला चाहिँ तपाईँको boxing is one martial art, right? It's a boxing, kick boxing is one martial art, Muay Thai is one martial art, let's just say wrestling is one martial art, judo is one martial art. त्यसरी नै टन्नै मार्सल आर्ट छ, टन्नै मार्सल आर्ट्सहरू चाहिँ। बट when हुन्छ नि you mix all this martial art together and अनि you fight, त्यसलाई चाहिँ we call it MMA क्या। Like you mixing different martial arts क्या। It started like that है, कुन डिसिप्लिन चाहिँ खतरा हो भनेर। अब तपाईँको फर्स्ट MMA fight हुँदाखेरि चाहिँ यो होइस ग्रेसी भन्ने थियो क्या दाइ।
पुरानो युएफसी।
पुरानो युएफसीमा। अनि उनीहरूले चाहिँ युएफसी इभेन्ट उनीहरूले अर्गनाइज गरेको थियो। उनीहरू चाहिँ जुजुत्सु हो नि त दाइ। सो उनीहरूले किन यो युएफसी इभेन्ट अर्गनाइज गरेको भने टु चेक हुन्छ नि के हुन्छ नि जुजुत्सु कुन चाहिँ मार्सल आर्ट बेटर हो भनेर क्या।
अनि सेकेन्ड थर्ड राउन्डदेखि बल्ल बेटिङ स्टार्ट हुन्छ अरे क्या त्यता। सो पिपल से लाइक हुन्छ नि जजेस, they don't even watch first second rounds भनेर, थर्ड राउन्डदेखि स्टार्ट ठ्याक्कै त्यति बेला के भयो चाहिँ थाहा हुँदैन क्या।
स्टार्ट हुन्छ।
You only remember the last time you're conscious. त्यो हाफ कन्सियस भन्ने बित्तिकै you don't remember what happens भनेर। अनि केही पनि नदिने जब like you don't see anything.
Blackout हुन्छ।
के भयो अनि खालको त्यस्तै खालको।
स्टोरी यहाँ क्रेजी छ दाइ, होइन? अनि ल कसरी म यहाँ आइपुगेँ।
रिङमा जाँदाखेरि छ नि, रिङमा जाँदाखेरि वाट्स your त्यो I mean mindset कस्तो हुन्छ? What do you think? त्यो फियर हुन्छ कि नर्भसनेस हुन्छ कि excitement? What do you think हुन्छ नि, कस्तो छ कि कस्तो भइरहेको हुन्छ?
म चाहिँ त्यो जति फाइट नजिक आयो त्यति नर्भसनेस चाहिँ बढी हुन्छ। अनि त्यो फियर भन्दाखेरि नि अब kind of fear of not performing well भन्ने चाहिँ हुन्छ मलाई अलिकति। तर त्यो आफ्टर त्यो when we get inside the ring, अनि त्यति बेला चाहिँ फेरि एभ्रिथिङ गोज अवे। त्यो सुरुको त्यो अगाडिको जिटर्सहरू चाहिँ हुन्छ।
कोसिसको?
मलाई पनि काइन्ड अफ सेम, तर मलाई चाहिँ वार्मअप गर्दाखेरि त्यस्तै फिल भइरहन्छ। Let's चाहिँ अब फाइट अब मेरो 2 आवर्स पछि छ भने त्यो 2 hours is the longest 2 hours हुन्छ नि of the whole training camp fight भनौँ न। अनि त्यसपछि वार्मअप गर्दाखेरि हल्का वार्मअप गर्दै गएपछि अलिकति जिउ तातिँदै गएपछि चाहिँ राइट, ओके, I'm ready भन्ने हुन्छ। And when you walking to the cage, त्यतिखेर चाहिँ राइट हुन्छ नि, अब जस्ट रिल्याक्स, त्यहाँ गएर फाइट गर्ने नै हो, सो जस्ट रिल्याक्स भन्ने हुन्छ मेन्टालिटी चाहिँ त्यतिखेर चाहिँ।
अनि त्यो भन्दै गर्दाखेरि अब लाइक रिसेन्टली दुवैजनाले like good like win secure गरेर आयो नि त।
हजुर।
लाइक त्यो पनि अति नै फेनोमिनलै थियो भन्छु म, अति फेनोमिनल थियो। कस्तो like how was the fight त्यो बेला? जस्तै कोसिसको भनौँ न 19 सेकेन्ड के हो होइन?
हजुर।
How was it?
A I as expected थियो, तर फाइटभन्दा अगाडि चाहिँ मैले त्यस्तो एक्सपेक्ट गरेको थिएन। त्यो म यसरी नकआउट हान्छु भनेर चाहिँ त्यो म त्यो एउटा फ्रेमवर्कमा गइरहेको थिएँ क्या। I'm just like five round जाने हो, I'm ready for anything, if knockout happens, it happens भनेर गइरहेको थिएँ। But I was ready for this fight दाइ। ट्रेनिङ क्याम्प पनि राम्रो थियो। अनि बिहाइन्ड the since त्यो वार्मअप गर्दाखेरि पनि मैले स्याडो बक्सिङहरू गर्दाखेरि एभ्रिथिङ वाज फिलिङ सार्प। अनि ल आज चाहिँ गुड पर्फर्मेन्स हुन्छ भनेर चाहिँ त्यति चाहिँ फिल भएको थियो मलाई।
कन्फिडेन्ट थियो।
हजुर, like every punch that I was throwing एकदमै त्यो मिलेको भनौँ न, फ्लो स्टेटमा पुगेको जस्तो फिल भएको थियो क्या। And then I went inside, अनि जस्ट लाइक भनेको जस्तै गरेर सबै कुरा अलाइन भएको जस्तो भयो क्या। अनि I just found the punch अनि के हो।
त्यो फर्स्टमा फेक गर्यो।
हजुर।
फेक उसले त्यो फेक बाई गरिहाल्यो।
हजुर।
क्लिन्च भइहाल्यो। अनि त्यो अर्को दुइटा कि तिनवटा राम्रै ल्यान्ड भयो नि त।
हजुर।
अनि युगेनको चाहिँ?
मेरो कुन लेटेस्ट अस्ति भर्खरको चाहिँ मैले बक्सिङ खेलेको थिएँ। अनि त्यो केएफएलमा चाहिँ जस योपालि फर्स्ट राउन्डमै सकेको थियो मेरो फाइट। सो त्यो चाहिँ के भएको थियो भनेपछि मेरो जो अपोनेन्ट हो त्यो पाकिस्तानबाट थियो। अनि she pulled out last minute. अनि त्यही भएर चाहिँ अनि त्यो फाइट मेरो लागि काइन्ड अफ इजी नै भयो। तर मलाई स्टिल त्यो नर्भसनेस चाहिँ थियो भनौँ न। अगाडि अब एभ्री टाइम रिङ इनसाइड जाँदाखेरि चाहिँ त्यो हुन्छ। अनि तर I think I perform very well त्यति बेला।
लाइक क्लिन नै देखिरहेको थियो नि त त्यो कमेन्टेटर नि, लाइक एकदम क्लिन सट्स भइरहेछ नि। सायद उसले त्यो तिम्रो अपोनेन्टले कुनै पनि सिग्निफिकेन्ट पन्च ल्यान्ड पनि भएन जस्तो लाग्यो है।
I also don't remember त्यस्तो हजुर।
खास उसले के भएको, लाइक रेफ्रीले स्टप गर्यो अनि
सो के हुन्छ भनेपछि फाइटहरूमा चाहिँ if like त्यो काउन्टहरू पायो भने एउटै राउन्डमा if you get three counts, then the fight is over.
अनि त्यो केटीले म खेल्छु भन्यो भने खेल्न मिल्दैन कि खासमा चाहिँ।
ए ओके।
अनि त्यो भएर चाहिँ उसलाई निकाल्थेँ, खासमा रेफ्रीले नै स्टप गर्थ्यो क्या।
उसले पनि टाउको जस्तो नाइ भने हल्ला आइरहेको थियो जस्तो पनि लाग्यो मलाई।
नाइ भने अब खै अब उसको त्यस्तै
अँ, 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 अँ।
भएको थियो।
यो श्रीलङ्कामा थियो है?
हजुर, यो
लास्ट इयर पनि गएको थियो?
हजुर।
अनि लास्ट इयर चाहिँ टफ थियो, लास्ट इयर विन भएन? विन भएन।
लास्ट इयर चाहिँ लस भयो, तर मैले खै मैले हेर्दाखेरि चाहिँ अब I thought I won है, तर काइन्ड अफ त्यस्तै नै थियो।
अँ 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 होइन, टाइटै थियो दुवैजनाको, टाइट नै थियो।
एकदमै क्लोज गेम भएको
युनानिमस डिसिजन थियो कि स्प्लिट डिसिजन थियो?
थियो, युनानिमस थियो कि, त्यही भएर पनि।
ए ए ओके।
अनि
अँ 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 अँ
अलिकति होम टाउनमा त्यस्तो अलिक गाह्रै पर्छ।
अँ अँ अँ।
त्यति बेला फेरि that was my first time fighting international, अनि त्यही भएर lot of things happen back stage, तर अब त्यो ल्याउँदाखेरि एक्सक्युजेस जस्तो हुन्छ होइन, but I think I fought pretty good.
इन्टरनेसनल त्यो। अँ अँ
अब नेक्स्ट टाइम चाहिँ म त्यो मिस्टेकहरू गर्दैन भनेर चाहिँ माइन्ड मेकअप गरेर
अँ, किनभने आफ्नै होम ग्राउन्ड भइदियो भने छुट्टै कुरा, बाहिर देशमा गएर त्यो वेदर, फुड, सबै कुरा होइन, त्यो चेन्ज भइसकेको हुन्छ।
या या हजुर
हो।
कोसिसको पनि सँगै थियो है?
हजुर।
त्यही त्यही नाइट नै हो?
हजुर। हजुर, त्यही नाइट फर्स्ट लास्ट इयर पनि सँगै थियो अनि यो इयर पनि सँगै थियो हाम्रो उसको र मेरो चाहिँ।
अँ अँ अँ। ए ए ओके। तिमीहरू भेट्ने चाहिँ कसरी भेट्यो? रेज?
हामी रेज भन्दा नि हामी त बक्समान्डुमा भेटेको होइन, बक्समान्डु
हजुर।
ए ए ए ओके।
भन्ने जिम छ। हाम्रो लकडाउन थियो दाइ,
लकडाउनको
ए ए ए
अनि लकडाउनको बेला रेज बन्द थियो।
बेला रेज बन्द थियो।
अनि म चाहिँ अब के अरे ट्रेनिङ गरेर चाहिँ प्लस लाइक मेरो घर चाहिँ गोकर्णमा थियो क्या।
ए ओके।
अनि त्यसपछि बौद्ध अलिक नजिक पर्थ्यो नि, बक्समान्डु गएर बक्सिङ गर्थेँ क्या। त्यहाँको दाइले आउनु त ट्रेनिङ गर भन्नुहुन्थ्यो।
हाम्रो बक्समा ऊ हो सन्दीप?
हजुर, सन्दीप दाई।
हजुर हजुर।
सन्दीप छ है?
हजुर, अनि आउनु त ट्रेनिङ गर भन्नुहुन्थ्यो। अनि त्यही ट्रेनिङ गर्थेँ दाइ म के अरे। अनि त्यसपछि ट्रेनिङ गर्दा गर्दै ऊ पनि भर्खर बिगिनर थियो त्यतिखेर।
ए ओके।
मैले त अलमोस्ट ट्रेनिङ गरेको 3-4 इयर्स भइसकेको थियो।
3-4 इयर्स भयो।
अँ अँ।
अनि she was just like यतिकै ट्रेनिङ मात्रै गर्न आएको थियो। अनि त्यता भेटेको थिएँ त्यहाँ फर्स्ट टाइम चाहिँ।
ए ए ओके ओके। लाइक भनौँ न, जस क्लबमै भेटे भयो।
हजुर हजुर
हजुर।
क्लबमै भेट्यो, ओके।
हजुर।
अनि कमिङ टु टपिक, कस्तो थियो, I mean experience last इयरको चाहिँ कस्तो थियो?
लास्ट इयरको सोएब अलीसँग थिएँ।
सूर्य हो क्या अरे, होइन?
त्यो चाहिँ
होइन, सूर्य चाहिँ यो इयरको थियो दाइ।
ए ओके ओके।
लास्ट इयरको चाहिँ सोएब अली भन्ने थियो।
अँ।
त्यो फाइट चाहिँ दाइ अब अलिकति मलाई पनि प्रुभ गर्नुपर्ने थियो, किनकि त्योभन्दा अलमोस्ट 8 मन्थ्स अगो चाहिँ म थाइल्यान्डमा वर्ल्ड टुर्नामेन्ट कम्पिट गर्नु गएको थिएँ क्या दाइ।
उम्, उम्, उम्,
अनि त्यहाँ चाहिँ मेरो सेकेन्ड राउन्डमा नि लागेर नाक भाँचेको थियो। त्यही भएर मेरो अर्को नाक यस्तै बाङ्गेको छ क्या दाइ।
ओ अँ अँ अँ।
अनि त्यहाँ नाक भाँचेको थियो। अनि त्यसपछि मलाई आफूलाई पनि चित्त बुझिरहेको थिएन त्यो पर्फर्मेन्सले। अनि जस म एकदमै प्रिपेयर भएर गएको थिएँ दाइ।
उम्, उम्,
अनि त्यसपछि त्यो चाहिँ अलिकति ब्याङ्गरै भयो दाइ त्यो फाइट चाहिँ। अनि केएफएलले चाहिँ अब they wanted हाम्रो के अरे उसको नाम सोएब अली चाहिँ उनीहरूको पोस्टर बोय भनौँ न, त्यस्तो थियो।
अँ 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 अँ
अनि उनीहरूले चाहिँ they were just trying to feed me to him हुन्छ नि, उसको स्टक बढाउनलाई।
अँ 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 अँ।
But I just went there and messed up their plan दाइ।
Nice one, nice one.
हजुर, त्यस्तै भयो।
अँ अँ अँ। अनि सूर्यसँग पनि एकदमै लाइक सबैले होइन खतरा भनेर भनिरहेको थियो नि त।
हजुर हजुर दाइ।
तर गेम हेर्दाखेरि मलाई पनि लाइक फर्स्ट राउन्ड डोमिनेटै थियो, डोमिनेटै गरिरहेको थियो।
हजुर दाइ।
अनि उसको स्ट्यान्स चाहिँ तल राखेर खेलिरहेको थियो, त्यो थियो है।
हजुर हजुर। सूर्यसँग त कस्तो भएको थियो भने त अब म फेरि उसको लाइक उसको अब उसको गेम एकदमै डिफ्रेन्ट थियो नि त।
उम्, उम्,
अब ट्रेडिसनल्ली अब अर्थोडक्स फाइटर्सहरूले नर्मल पाराले खेल्छ, त्यस्तो मुभमेन्टहरू हुँदैन।
अँ, अँ,
उसको चाहिँ एकदमै डिफ्रेन्ट खालको मुभमेन्ट थियो क्या। अनि सूर्यसँग चाहिँ के भयो भने चाहिँ अब मेरो फाइट फाद खान भन्नेसँग हुनुपर्ने थियो।
अँ, अँ,
अनि I was preparing for him 2 मन्थ्सदेखि।
उम्,
उसकै उसले जसरी खेल्छ त्यसको काउन्टर्सहरू, उसलाई के ल्यान्ड हुन्छ, म त्यसरी ट्रेनिङ गरेको थिएँ।
उम्,
अनि लास्ट वान विकमा अपोनेन्ट चेन्ज भयो क्या दाइ।
अँ, ओके।
टोटली गेम प्लानै चेन्ज भयो। अनि प्लस लाइक इन्जुरी, he was sick दाइ, he was sick.
के इन्जुरीले गर्दाखेरि? A okay.
अनि त्यसपछि अपोनेन्टै चेन्ज भयो। अब गेम प्लान अब थाहा छैन, अब उसको गेम कसरी खेल्छ, अब त्यो हल्का युट्युबहरू इन्स्टाग्राममा हेरेको थिएँ, अनि त्यसको भरमा गएको थिएँ।
अँ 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 अँ
अनि फर्स्ट राउन्डमा त यसपालि अनि पहिलाको पालि सोएबसँग खेल्दाखेरि चाहिँ म चाहिँ अलिकति मेन्टालिटी त्यस्तो थियो क्या त, I'm gonna go in हुन्छ नि, हान्ने हो हुन्छ नि, I'm just gonna knock him out, त्यो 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 अलिक त्यस्तो खालको मेन्टालिटी थियो।
अँ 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 अँ।
यो फाइटमा चाहिँ अनि के अरे यो हाम्रो सूर्यसँग चाहिँ अलिकति टेक्निकल खेल्छु, रिल्याक्स भएर खेल्छु हुन्छ, चिलमा खेल्छु भनेर भयो।
ओके ओके। उम्, अँ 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 अँ
अनि मेरो चाहिँ कस्तो छ भने त पहिलादेखि नै एज I started fighting मेरो चाहिँ अलिकति एग्रेसिभ छ क्या दाइ। म चाहिँ पुस गर्ने एग्रेसिभ अनि चाहिँ ट्राई नक you out टाइपको छ क्या दाइ मेरो game, the way I fight style.
अँ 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 अँ
अनि त्यसपछि यसमा चाहिँ अनि अलिकति मैले त्यो कन्सियस भयो क्या त, मेन्टली कन्सियसहरू भयो क्या।
अँ, अँ, अँ,
बस फर्स्ट राउन्ड गएँ, उसको त फाइट सकिसकेको थियो, अनि मेरो को मेन थियो।
उम्,
अनि फर्स्ट राउन्ड गएँ, आ छुएँ छुएँ छुएँ। अनि त्यसपछि उसलाई सुरुको फर्स्ट 30 सेकेन्डदेखि 1 मिनट चाहिँ मलाई अलिकति फिगर आउट गर्नु गाह्रो भएको थियो।
ओके।
अनि after that I started figuring out, punches land भयो। अनि फर्स्ट राउन्डमै काउन्ट खाइसकेको थिएँ क्या उसले चाहिँ, नकडाउन भएर काउन्ट खाइसकेको थियो।
उम्, अँ, अँ, अँ।
अनि त्यसपछि रिङ साइडमा उयो थियो, अनि त्यसपछि आएँ, अनि त्यसपछि हजुर हजुर
ओ, ओ। ऊ ढाका टोपी लाएर बसिरहेको थियो कि होइन? मैले हेरिरहेको थिएँ।
लास्ट।
अनि आएँ, उनीहरूले पनि यस्तो यस्तो एडभाइसहरू दिइरहेको थियो।
अँ,
अनि त्यसपछि लास्टमा ठ्याक्क त्यहाँबाट निस्किने बेला चाहिँ ओके गऱ्यौँ भन्ने भएको थियो क्या दाइ।
उम्, अँ, अँ,
अँ सेकेन्ड राउन्डमा सकाइदिन्छु भन्ने भएको थियो क्या दाइ।
अँ, अँ।
अनि त्यसपछि अनि गएँ, फाइट गरेँ। अनि त्यसपछि मैले किक हानेँ, he grab it क्या। के वानमा चाहिँ के गर्नु, किक ग्र्याब गरेर अनि आफूले अट्याक गर्नु मिल्दैन क्या दाइ। He grab my kick.
A A A.
अनि त्यसपछि अरू बेला भएको भए चाहिँ उसले ग्र्याब गरे पनि मलाई बाल भएन हुन्छ नि, गार्ड अप हुन्थ्यो, म फाइट गर्थेँ।
अँ, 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 अँ,
तर यसपालि चाहिँ अलिकति क्लिन खेल्छु भनेर मेन्टालिटी त्यो भएर चाहिँ as soon as he grab my kick, मैले चाहिँ रेफ्रीलाई हेरेर प्रोटेस्ट गर्नु थालेँ क्या दाइ।
अँ, अँ, अँ।
अनि यता यस्तो हेरेको मात्रै हेरेँ क्या, त्यो देख्दै देखिनँ क्या दाइ मैले।
ए ए ए ए।
अब गार्ड अप भएको भए त लाग्थ्यो हातमा होइन।
अँ, अँ, अँ,
अनि यस्तो यस्तो गरेको थिएँ, झ्याममा लागि त गयो।
अँ, अँ, अँ।
अनि त्यसपछि अनि त्यसले गर्दा चाहिँ नाक फुट्यो क्या दाइ। त्यसले गर्दा चाहिँ निकै हजुर दाइ, लास्ट टाइम चाहिँ त्यही थाइल्यान्डमा फुटेको थिएँ।
ए ए ए। यो सेकेन्ड टाइम फुटेको हो? सेकेन्ड टाइम। कस्तो छ अहिले कन्डिसन नाकको?
अहिले त ठिक छ दाइ, अहिले ठिक छ।
सेन्सिटिभ रहेछ त्यो
अँ
है।
चाहिँ।
हजुर, लास्ट टाइम थाइल्यान्डमा चाहिँ अलिकति कस्तो भने तिन ठाउँमै भाँचेको थियो क्या दाइ। अस्तिको चाहिँ फुटेको, थाइल्यान्डमा चाहिँ नाक भाँचेकै थियो क्या, तिन ठाउँमा भाँचेको थियो दाइ।
अँ, अँ। त्यो बेला जस्तै अनि एउटा नि राख्नु भने जस्तै अब बाहिर हुँदाखेरि भाँच्दाखेरि चाहिँ के गर्छु ट्रिटमेन्टहरू, लाइक ऊ के भन्छ हाम्रो त्यो लिगले नै प्रोभाइड गरिदिन्छ सबै कुरा कि कस्तो छ?
हजुर, सो मैले थाइल्यान्डमा खेल्दाखेरि चाहिँ तपाईँको वाको किक बक्सिङ भन्ने छ क्या दाइ। अनि त्यो चाहिँ अब वर्ल्डको अब बिगेस्ट अर्गनाइजेसन किक बक्सिङ भनौँ न।
अँ।
अनि उनीहरूले चाहिँ तपाईँलाई, हजुर हजुर, वाको।
ए, वाको WAKO।
अनि उनीहरूले चाहिँ तपाईँलाई कस्तो हुन्छ भने when you competing there, उनीहरूले तपाईँको मेडिकल एक्सपेन्सेस भनेर सर्टेन अमाउन्ट चाहिँ एलोकेट गरेको हुन्छ क्या।
ए ओके।
सो लास्ट फाइटमा चाहिँ अलमोस्ट उनीहरूले 20K बाट जति एलोकेट गरेको, 20 इन्टु 4 कति हुन्छ अलमोस्ट, हजुर,
होइन, फोर्टी त 80,000 जति।
80।
80,000 नेपाली जति एलोकेट गरेको थियो। अनि त्यही दाइ, त्यतिले नै कभर भयो।
भयो।
अझै मलाई त त्यहाँ सर्जरी गरेर नाक सिधा गर भन्दै थियो।
अँ, अँ,
अनि यसो सोचेँ, र तपाईँको कस्तो हुन्छ नि, I'm a fighter, अब I'm not gonna stop fighting for another 10 years more होइन है।
उम्, अँ, अँ, उम्,
अनि अब नाकमा लाग्यो, फेरि नाक भाँच्यो भने हुन्छ नि।
उम्,
अनि तपाईँको चाहिँ त्यो चाहिँ प्लास्टिक सर्जरी गरेको हुँदै चाहिँ नाक सिधा गर्नलाई चाहिँ, अनि त्यसको लागि चाहिँ 1 लाख बाट त्यस्तो पैसा भन्दै थियो क्या।
ए ओके। जाने भयो। अँ,
अब फाइट नगर्ने भएको भए त ओके बनाउनु पनि ठिकै थियो। अब फाइट गर्छु, फेरि नाक भाँच्यो भने फेरि खर्च हुन्छ भनेर जस्ट जे गर्नु पनि गर्थेँ, नाक चाहिँ नबनाइदिएँ भनेर मात्रै चाहिँ।
अँ, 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 अँ। अनि जस्तै एउटा है, जस्तै मैले ठिकै अहिले जस्तै यो तिमीहरू पनि भयो होइन, अनि अस्ति एमएफएन भनेर राखेर नि यो साउथ एसियामा भनौँ न, साउथ इस्ट एसिया अझै भनौँ न, साउथ इस्ट एसियामा चाहिँ नेपालीहरूले एक लेभलको डोमिनेटै गरेर राखेको छ कि कस्तो छ स्पोर्ट?
हजुर हजुर हजुर, डोमिनेटै छ दाइ। अब कस्तो छ भने नेपालमा मान्छेहरू धेरै छैन, अनि फाइटर्सहरू अलिक ग्रो भइरहेछ।
अँ,
अब मैले एमेचर्स लिगहरूमा राम्रो राम्रो अप एन्ड कमिङ फाइटर्सहरू देखिरहेको छु दाइ। अब not just एमएमएमा भनौँ, किक बक्सिङ, बक्सिङमा पनि राम्रो फाइटर्सहरू छ दाइ।
अँ, अँ,
अनि जस हाम्रो चाहिँ के हो भने दाइ, नेपालीहरू भनेको अफकोर्स गोर्खाली होइन दाइ। सो त्यो फाइटिङ स्पिड चाहिँ छ क्या दाइ हामीमा हुन्छ नि।
अँ, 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 अँ,
अनि फाइटिङ स्पिड छ, अनि अलिकति मैले चाहिँ के पनि देख्छु भने टेक्निकल पनि छ क्या दाइ।
अँ, अँ,
सो अब कस्तो भने कोही मान्छेहरू फाइटिङ स्पिड हुन्छ, टेक्निकल हुँदैन, कोहीसँग टेक्निकल हुन्छ, फाइटिङ स्पिड हुँदैन दाइ।
अँ, अँ,
तर नेपाली फाइटर्सहरू चाहिँ मैले जहाँसम्म देखेको, जो चाहिँ हायर लेभलमा कम्पिट गर्न सक्छ दाइ, उनीहरूसँग चाहिँ फाइट गर्ने स्पिड पनि छ अनि टेक्निक्सहरू पनि छ क्या दाइ।
उम्,
सो we perform good भनौँ न दाइ।
अँ, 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 अँ। दाल भात पावर पनि।
हजुर हजुर,
कमिङ टु डाइट छ नि, जस्तै वर्कआउट पछि कस्तो, like what you guys plan for meal, कि दाल भात हो कि होइन म प्लान गरेर गरेर आउँछु, कस्तो छ?
तिम्रो कस्तो छ?
त्यस्तो प्लान चाहिँ छैन छैन।
छैन। अँ,
अब we try दाइ, सकेसम्म we try होइन।
अँ, अँ,
बट प्रोटिन पेल्न खोज्छ
प्रोटिन
अँ, अँ,
मेन चाहिँ।
रिकभरीहरूको लागि सप्लिमेन्ट्सहरू लिने भइहाल्यो।
उम्,
अब म चाहिँ कस्तो छ भने मेरो चाहिँ अब I try to do it, but कहिले हुन्छ कहिले हुँदैन।
अँ,
बट मैले चाहिँ अब बिहान चाहिँ बिफोर ट्रेनिङ हाम्रो चाहिँ 1 एएमदेखि 3, कहिलेकाहीँ 4 एएमसम्म, 4 पिएमसम्म, 1 पिएमदेखि 4 पिएमसम्म ट्रेनिङ हुन्छ।
उम्, उम्,
That's how hardcore MMA training हुन्छ।
अँ, अँ। 1 पिएमदेखि 4 पिएम भनेको 3
हजुर,
3 hours.
hours, like straight 3 hours.
3 hours हजुर दाइ। हजुर, Rigorous training, ड्रिल्सहरू त्यस्तो त्यस्तो हुन्छ। That's one session.
अँ,
अनि त्यसपछि हाम्रो अब 5 किलोमिटर्स रनिङ पनि हुन्छ।
अँ,
अनि त्यसपछि हाम्रो स्ट्रेन्थ एन्ड कन्डिसनिङ पनि हुन्छ। So strength and conditioning takes around 30 मिनट्सदेखि 1 hour, maximum 1 hour 20 minutes strength and conditioning। रनिङको अब 5K around
5K,
30 minutes.
30 minute
30 minutes, 25 मिनट्समा कुदिन्छ दाइ। अनि त्यति गर्दाखेरि दिनमा अलमोस्ट 4, 5, 6 आवर्सै पुग्छ होला दाइ ट्रेनिङहरू चाहिँ।
है। यो चाहिँ अनि हप्ताको कति दिन?
6 days a week,
A
6 days a week, Saturday मात्र रेस्ट।
6 days a week। हजुर दाइ।
अनि end of the day exhausted?
अँ जे।
एक्जस्टेडै हुन्छ चाहिँ, एक्जस्टेड हुन्छ। त
त्यो बाहेक त बिसाइड्स त रेस्ट नै त होला टाइम मोस्टली।
वर्क दाइ, म त अब I have to work।
ए ए
अब कस्तो भने I'm fighting, I'm getting opportunities बिस्तारै बिस्तारै है। तर अब अलिकति अपर्च्युनिटिज अब जस्तै बिग इभेन्ट्सहरूमा खेल्नु पायो भने त्यसरी नै उयो हुन्छ नि त है। सो अहिले चाहिँ I'm working and I love my work as well दाइ। अब हुन्छ नि, I work as a trainer दाइ।
A work चाहिँ के गर्दैछ?
सो जुन जिममा I work, raise fitness, त्यहीँ ट्रेनिङ गर्छु, त्यहीँ काम गर्छु।
ए ए ए
So it's easy for me दाइ। अनि so I'm basically in the gym from 6 AM in the morning till 8, कहिले काहीँ 9, 9:30सम्म हुन्छ दाइ म जिममा।
युगेनको पनि?
हजुर, मेरो चाहिँ अस्ति भर्खर पढाइ सक्यो, ब्याचलर सकाएँ, अनि त्यही भएर फ्री नै हुन्छ।
ए ए ए ए
अनि sometimes I take personal training, अनि त्योभन्दा बाहेक चाहिँ अनि जिममै हुन्छ।
okay.
बिहान 9-10 बजीतिर आयो भने नि साँझैसम्म हुन्छ।
एउटा साइड मलाई एक्सप्लोर गर्ने मन लागेको चाहिँ, म यो म्युजिसियन्सहरू पनि एक्सप्लोर गरेर हुन्छु।
हजुर।
के भन्छ, बिङ अ फाइटर अनि बिङ अ कोच के
हजुर।
कस्तो रोल्स एन्ड रोल्स वाइज कस्तो, रोल वाइज कस्तो फरक छ, के छ?
एडभान्टेजेस चाहिँ मलाई चाहिँ पर्सनली मलाई चाहिँ एकदमै एडभान्टेजेस लाग्छ, किनकि कस्तो हुन्छ भने there are so many techniques होइन दाइ। अब टेक्निकहरू यति धेरै टेक्निकहरू छ सिकिरहेको, अनि आफूले नै रिभाइज गर्नु पाइरहेको हुँदैन क्या दाइ। अनि त्यो चाहिँ अब फर मी चाहिँ अब नयाँ बिगिनर्सहरूलाई अब like as a teacher, मैले जब टिच गरिरहन्छु, जुन चाहिँ टेक्निक मैले बिर्सिन हुन्छ, त्यही टेक्निक उसलाई सिकाइरहन्छ क्या।
ए
सो मैले पनि सिक्नु पाऊँ भनेर।
आफै रिभाइज पनि भइराख्यो।
हजुर दाइ, आफूलाई रिभाइज पनि भयो, अनि त्यसरी आफूलाई रिमाइन्ड पनि हुन्छ। अनि plus like it's fun to teach दाइ, आफूले सिकेको नलेज अरूलाई सेयर गर्नु it's something fun नि दाइ। अनि त्यो चाहिँ मलाई रमाइलो लाग्छ दाइ त्यो कुरा चाहिँ।
अनि युगेनको?
प्लस त्यही हो, तर झन् आफूले सिक्दाखेरि चाहिँ यो झन् ब्रेक it down, अनि त्यो भयो भने चाहिँ आफूले नबुझेको, जस्तै हामीलाई कोचले यो यो गर भनेर भन्न राखेको हुन्छ, अनि हामीले गरेर हुन्छौँ, तर we do it unknowingly, sometimes knowingly। अनि तर when we teach त्यो झन् क्ल्यारिटीमा पुग्छौँ, अनि झन् झन् बुझ्छ भनौँ न, किन चाहिँ युज हुँदो रहेछ यसरी भनेर। अनि it's like आफैले लर्न गरिरहेको, तर at the same time we're teaching others भनेर रमाइलो हुन्छ।
अनि जस्तै भनौँ न, आफैले भनौँ न, कोचहरूले जसरी प्र्याक्टिस त्यो सिक्दै गयो कि होइन, कुनै ठाउँमा ट्रेन पनि गरेछौ, कोच हुनेको ट्रेनिङहरू पनि तिमीले त्यो गरेको छैन?
त्यसो छैन दाइ।
मेरो पनि छैन।
तर त्यो छ है, लाइक एक्जिस्ट छ।
हजुर दाइ, तपाईँको कस्तो हुन्छ भने यस्तो सर्टिफिकेट्सहरू दिन्छ क्या दाइ, त्यस्तो हुन्छ। तर मैले चाहिँ दाइ when I started, मैले चाहिँ खास गरी यो जिममा एज अ ट्रेनर स्टार्ट गरेको थिएँ। I was doing intern. So हाम्रो जिमको जुन चाहिँ हाम्रो एमएमए कोच हुन्छ रेजमा, रेजको अनर, उहाँले नै he train me as a trainer as well क्या दाइ।
रेजमै? ओके। ए ए ए okay.
सो is My फाइटको trainer and ट्रेनरको trainer as well क्या।
ए ए ओके।
सो त्यसरी चाहिँ ट्रेन भएको छ दाइ हामीलाई चाहिँ।
अनि he has like certificates of kind of everything. Nutritionist पनि होइसिन्छ, strength and conditioning coach.
ए okay.
I think whole एसियामै is like one of the best हो।
One of the best
Okay okay okay.
एमएमएको पनि सेम थिङ,
उहाँको नाम?
अनि सन्देश पालुङ्गा लिम्बू।
सन्देश पालुङ्गा लिम्बू।
अब सन्देश पालुङ्गा लिम्बू।
हजुर।
यस।
ए ओके।
अनि फेरि MMA, boxing, like you name it, he knows everything। अनि एउटा कुरा चाहिँ के कन्फिडेन्स पनि छ भनेपछि, so when he teaches, like he comes from a lot of experience.
Okay okay.
I think he has above 100 fights.
हजुर, more than 100 fights, more than 100 fights। त्यो पनि तपाईँको अब उसले युएफसी फेमस हुनुभन्दा अगाडिको एराको।
हजुर
त्यो फ्याक्ट चाहिँ दाइ, यो हाम्रो थासिकल रेज खोलेको थियो नि, त्यो पनि 2000 कति सेभेनमा खोलेको थियो
हजुर,
कुन चाहिँ?
होइन थासिकलको रेज।
ए ओके।
सो
त्यो पुरानो हो कि यता पुरानो हो?
थाहा
यो थासिकलको पुरानो।
थसिकेल पुरानो है।
सो यसरी भन्यो भने he is the pioneer of Nepalese MMA भन्नु नि मिल्यो क्या दाइ, because 2007मा त्यो एमएमए भन्ने नेपालीहरू कसैलाई थाहा थिएन नि त दाइ।
ए ए ए अँ अँ हो।
So he open the first gym, अनि त्यहीबाट चाहिँ एमएमएहरू सिकाउनु थाल्नुहुन्थ्यो क्या।
अँ अँ ओके।
सो त्यति बेला हजुर।
त्यति बेलादेखि नै आउनु भएको छ।
अँ अँ
अनि अर्को कुरा चाहिँ like he has fought in everything, MMA पहिला त्यति बेला भ्याल्टुरो भन्ने हुन्थ्यो।
अँ अँ भ्याल्टेरो भनेको चाहिँ?
Is like
तपाईँको same MMA,
but
अँ अँ
but you can soccer kick the opponent,
you hit with
अँ।
तल भएकोलाई सकर किक हान्नु पायो, अनि you not allowed to throw, use punches क्या। तपाईँले यसरी ओपन फिस्ट हुन्छ क्या।
ए
open fist या,
This is more dangerous तर।
अँ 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 लाइक हो नि।
अनि झन् soccer kick is like, I think एमएमएमा band छ होइन?
अँ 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 अँ।
अँ,
कस्तो के कुरा?
That's the most dangerous. So when you're down down
soccer kick.
अँ अँ।
and you just like football जसरी टाउकोमै किक हाल्नु,
Football. Just imagine your head is a football and someone is kicking you.
A okay. अँ अँ, ए त्यो पनि पायो।
हजुर, भ्यालिडोरमा जे नि
त्यो पनि पायो, लाइक एभ्रिथिङ पायो क्या
वाइल्ड रहेछ नि त।
पायो हजुर।
अँ अँ अँ
त्यस्तो। अनि even boxing
हजुर।
अँ अँ।
pretty good. I think he has been national champion पनि पहिलाको बेला, त्यति बेला
ए ओके ओके।
हजुर।
एभ्रिथिङ।
बक्सिङको कुरा आउँदाखेरि अस्ति रिसेन्टली उसको गेम पनि हेरिरहेको थिएँ, मलाई क्या मन लाग्छ कि
प्रदीप काजीको।
प्रदीप राख्छ क्या, ऊ लाल प्रसाद उप्रेती
हजुर,
हजुर हजुर प्रदीप
सेम।
प्रदीप,
काजी।
प्रदीप है। अँ अँ अँ, तर लाइक मैले हेर्दाखेरि पनि जहाँसम्म लाग्छ उसकै विन थियो जस्तो लाग्थ्यो मलाई नि।
हजुर। हजुर दाइ, मैले नि हेरेँ दाइ, it was close fight, प्रदीपले जितेको होला है त्यो फाइट चाहिँ, but it was close.
अँ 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 अँ।
अब तपाईँको के अरे, अब इन्डियामा त्यस्तै हो दाइ, अब not just India दाइ, आइभ सिन हुन्छ नि क्लोज फाइट्स हुन्छ नि, अर्को मान्छे जितेको बट क्लोज फाइट नेपालीले जिताएको नि देखाएको छ नेपालमा, त्यो बायसेस त भइहाल्छ दाइ।
Close त क्लोज थियो। अँ अँ उम्, अँ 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 अँ
बट या काजीले जितेको जस्तो लाग्छ दाइ, तर एउटा त्यही स्मल कुरा चाहिँ I think काजीको अलिकति पावर भएको भए चाहिँ उसले किनकि
अँ अँ
डिफ्रेन्स हुन्छ,
उसको अपोनेन्टले उसको पन्च
रेस्पेक्ट
खाइदिइरहेको थियो।
फेसमा खाइरहेछ अनि स्टिल अगाडि बढिरहेछ क्या दाइ।
अँ हो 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 हो।
अब कस्तो भने when I fight हुन्छ नि, मेरो क्लिन पन्चेस लाग्यो, एक दुईवटा क्लिन पन्चेस लाग्यो भने मेरो अपोनेन्टहरू चाहिँ हतपत अगाडि त्यो आइहाल्दैन क्या दाइ, अलिकति त्यो हुन्छ।
अँ आउँदैन। अँ अँ
तर प्रदीपको चाहिँ अलिकति पावर नपुगेको हो कि जस्तो फिल भइरहेको थियो। बट अदर देन that उसको हेड मुभमेन्ट्स, उसको
अँ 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 अँ।
फाइटिङ स्किल छ।
फुटवर्कहरू एकदमै एकदमै राम्रो थियो दाइ।
अन्त उसको मुभमेन्ट चाहिँ त्यो पक्का डान्सै गरेर जस्तो लाग्छ कि त्यो स्टेजमा अति रमाइलो लाग्छ उसको होइन।
हो हो दाइ, हो हो।
त्यो भन्दै गर्दाखेरि कोसिसको पनि पुरानो फाइट के
हजुर दाइ,
गणेश मान।
मैले पहिला त्यो गणेशमान हो कि उता जिमखानाको हो के अरे।
जिमखाना, हजुर दाइ,
ए
अँ अँ अँ।
हजुर हजुर।
त्यो पनि त्यो फाइट पनि फर्स्ट थियो त्यो कि मनिष डङ्गोल।
कुनसँग दाइ? म जिमखानाको दुइटा फाइट, मनिष डाकुसँग, that was my first pro boxing fight दाइ, प्रो बक्सिङ फाइट।
ए ओके।
अनि त्योभन्दा अगाडि पनि मेरो चारवटा फाइटको रेकर्ड थियो, तिनवटा एमेचर बक्सिङ खेलेको थिएँ, अनि त्यो
ए ओके। ए ए
नोभिस।
नोभिस च्याम्पियन, फेरि त्यतिखेर नोभिस खेलेर नेसनल च्याम्पियन भएको थिएँ दाइ।
अँ अँ। ए ए
अनि त्योभन्दा अगाडि चाहिँ अनि मेरो फर्स्ट फाइट चाहिँ एउटा के थियो अरे, बज्र भन्ने थियो दाइ, त्यो चाहिँ it was kind of Muay Thai र किकबक्सिङको फाइट थियो।
okay
सो त्यति मात्रै थियो, त्यस्तो धेरै एक्सपिरियन्स थिएन दाइ।
ओके।
अनि एकैचोटि आएर फेरि थ्री राउन्ड्स खेल्ने बानी, अनि डाकुसँग खेल्दाखेरि चाहिँ फाइभ राउन्ड्स चाहिँ दाइ, I was gassed out नि दाइ, गाह्रो भएको थियो।
अँ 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 अँ। फाइभ राउन्ड थियो। तिमी ग्यास आउट भयो थियो त्यो बेला, ग्यास आउटै देखेको थियो। अँ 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 अँ।
हजुर।
अनि हाम्रो नोभिस बक्सिङ भनेको चाहिँ
ए अँ, बाहिर ठ्याक्कै सोध्न आँटेको थिएँ मैले।
you haven't if you haven't box before, त्यसपछि मात्रै खेल्नु पाउँछ। Like if you have already box before, boxing खेलिसक्यो भने चाहिँ खेल्न पाउँदैन क्या। सो that's like भर्खर स्टार्ट गर्नेहरूले मात्रै खेल्न पाउने, लाइक अहिलेसम्म बक्सिङ कम्पिटिसनमा नगएकोहरूले मात्रै खेल्न पाउँछ क्या त्यो चाहिँ।
ए ए ए ए ओके ओके।
एक्सपिरियन्स नभएकोहरूले
सो उसको चाहिँ डाइरेक्टली एमेचरबाट डाइरेक्ट प्रोमै पुगेको भनौँ न बक्सिङ।
अँ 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 ओके।
एमेचरको सिधै प्रोमा। हजुर।
अनि त्यहाँबाट तिमी रेज स्टार्ट भएर अनि किक बक्सिङ स्टार्ट भयो?
होइन दाइ, I was here रेजमै 2017देखि, अनि त्यसपछि रेजबाटै फाइट गरेको दाइ।
अँ अँ
I learn martial art at Rage, अनि I fought from Rage त्यतिदेखि 2017देखि दाइ,
अँ अँ। ए ए ए ए ए ओके। ए 17देखि।
17देखि। हजुर
एउटा त्यो एउटा क्लियर आउट गरिदिउँ न, जस्तै फर इक्जाम्पल मान्छेहरूलाई हुन्छ नि
हजुर
एमएमए के हो, किक बक्सिङ के हो, त्यो मान्छेहरू कन्फ्युज हुन्छ नि।
हजुर।
कतिजना मान्छे त ए तिमी युएफसी खेल्छौ भनिदिन्छ नि त होइन।
हो, अलिकति त्यसको नलेज चाहिँ छ दाइ।
त्यसको नलेज अलिकति क्लियरिफाई गरिदिनु।
हजुर। सो बेसिकली तपाईँको boxing is one martial art, right? It's a boxing, kick boxing is one martial art, Muay Thai is one martial art, let's just say wrestling is one martial art, judo is one martial art.
उम्, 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 उम्,
त्यसरी नै टन्नै मार्सल आर्ट छ, टन्नै मार्सल आर्ट्सहरू चाहिँ।
छ, उम्,
बट when हुन्छ नि you mix all this martial art together and अनि you fight, त्यसलाई चाहिँ we call it MMA क्या, like you mixing different martial arts क्या।
उम्, अँ, अँ, उम्, उम्,
सो let's just चाहिँ अब तपाईँको बक्सिङ राम्रो छ, right? You are boxer, right?
उम्,
अनि त्यसपछि अब तपाईँसँग म fight hand to hand fight गर्न सक्दिनँ, so my counters are gonna be kicks or I might take you down.
उम्, उम्, उम्,
अनि त्यसरी मिक्स गर्दाखेरि चाहिँ when you mix these martial arts, it becomes MMA क्या।
उम्, उम्। एमएमए भयो।
हजुर,
तर एमएमए पनि सेट अफ रुल्स त छ।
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 अहिले आएर चाहिँ it's like a different martial आर्टै भनौँ न।
अहिले
अहिले
उम्, उम्, उम्,
चाहिँ
आएर चाहिँ it's already a different उसमा पुगेको छ।
उम्, उम्, उम्।
बट यो सबै मिक्सको लाइक हुन्छ नि, काइन्ड अफ मलाई चाहिँ के लाग्छ भने चाहिँ which discipline is great खालको हुन्छ नि, कुनले चाहिँ कसलाई के गर्न सक्छ भनेर नि
अँ, अँ, अँ,
होइन,
भन्न।
अँ, अँ।
It started like that है, कुन डिसिप्लिन चाहिँ खतरा हो भनेर। अब तपाईँको फर्स्ट MMA fight हुँदाखेरि चाहिँ यो होइस ग्रेसी भन्ने थियो क्या त,
कराते।
पुरानो युएफसी बेला।
पुरानो युएफसीमा। अनि उनीहरूले चाहिँ युएफसी इभेन्ट उनीहरूले अर्गनाइज गरेको थियो, उनीहरू चाहिँ जुजुत्सु हो नि त है। सो उनीहरूले किन यो युएफसी इभेन्ट अर्गनाइज गरेको भने टु चेक हुन्छ नि के हुन्छ नि जुजुत्सु कुन चाहिँ मार्सल आर्ट बेटर हो भनेर क्या। एन्ड then jujutsu famous भएकै किन भने तपाईँको त्यतिखेर युएफसी हुँदाखेरि चाहिँ there was boxer, there was kick boxer, there was
करातेबाट।
सबै।
taekwondo, Muay Thai सबैजना थियो क्या त।
त्यो बेला वेट क्लास पनि थिएन हो?
वेट क्लास पनि थिएन त्यहाँ।
वाइल्ड थियो त है।
And then he was small guy and he used to go in there and beat everyone. जुन जुजुत्सुले हजुर गिले ल्याएर जान्थ्यो हजुर।
त्यो गिनै लाएर जान्थ्यो, गिनै लाएर गइदिन्थ्यो।
अनि त्यसरी फेमस भएको। अनि त्यसपछि जस्ट लाइक हुन्छ नि कुन चाहिँ मार्सल आर्ट बेटर, कुन चाहिँ मार्सल आर्ट बेटर। अनि अब सपोज जस्तै यो जुजुत्सु is good अनि मलाई स्ट्राइकिङ छ, अनि तपाईँले you beating me, अब मैले तपाईँको जुजुत्सुको लागि काउन्टर त गर्नु पऱ्यो। सो जुजुत्सुको लागि I may learn jujutsu and wrestling to counter your way, अब you might learn striking to counter me. त्यस्तो गर्दा गर्दा अहिले चाहिँ the modern MMA has become its own martial art दाइ। पहिला चाहिँ which martial art is better भन्ने थियो, अहिले चाहिँ as a whole it's own martial art भनौँ न दाइ।
Own set of techniques, own set of त्यो आइसक्यो अहिले चाहिँ है।
Own set of techniques, हजुर दाइ, हजुर दाइ, हजुर
अनि के भन्छ, युएफसी चाहिँ फेरि कम्प्लिटली एमएमए नै भयो होइन?
हजुर, युएफसी चाहिँ कम्प्लिटली एमएमए।
तर फेरि यता वानमा आउँदाखेरि चाहिँ सबै छ क्या फेरि है, त्यो छ है।
हजुर दाइ, हजुर दाइ। वानमा त किक बक्सिङ, मुइथाई अनि हजुरको जुजुत्सु पनि छ है।
जुजुत्सु पनि छ अहिले।
जुजुत्सु अनि एमएमए।
जुजुत्सु मात्रै पनि छ है।
हजुर, युएफसी पनि छ, युएफसी पनि जुजुत्सु मात्रै छ दाइ अहिले।
युएफसीकै जुजुत्सु थियो होइन?
ए, त्यस्तो पनि छ।
अँ, अहिले रिसेन्टली तिनीहरूले स्टार्ट गरेको छ।
भर्खर रिसेन्टली भएको।
ए, ओके ओके।
हजुर,
अनि अर्को अस्ति मैले एउटा रिसेन्टली एउटा डिस्कभर गरेँ भिडियो के पनि थियो भन्दाखेरि चाहिँ रोहित कायात, रोहित कायात के भन्छ,
स्ट्रङ्गेस्ट।
स्ट्रङ्गेस्ट। हजुर
अनि ऊ चाहिँ क्याम्बोडिया गएर क्याम्बोडियाको छुट्टै मुएथाई होइन कि, म त्यहाँ हुँदाखेरि पनि क्याम्बोडिया घुम्न जाँदाखेरि त्यहाँ हामी बस्ने होटलको ठ्याक्क अगाडि चाहिँ जिम थियो कि, लाइक फाइट क्लब थियो।
हजुर हजुर
हजुर
अनि उनीहरूको चाहिँ के थियो, कुन खमेर भन्ने, कुन खमेर भन्ने थियो।
हजुर।
अनि
ए अँ, त्यो अस्ति भर्खर सुषमाले पनि जितेको नेसनल
ए ओके। अनि रोहित उसको के भन्छ, ऊ चाहिँ क्याम्बोडिया नै गएर क्याम्बोडियनलाई नै कुन खमेरमा जितेर आएर रहेछ कि।
जितेको।
हजुर दाइ,
त्यो पनि एकदम राम्रो लाग्यो, त्यो डमिनेटिङ लाग्यो।
हजुर। अँ, राम्रो।
हजुर दाइ,
उसँगै there is हाम्रो Sagar Pariyar, they are all from Strongest, के हो, स्ट्रङ्गेस्ट मुएथाई होइन?
स्ट्रङ्गेस्ट मुइथाई।
So Strongest Muay Thai is run by हाम्रो रूपक दाई।
A रूपक नेपाली है।
हजुर, रूपक।
ओके।
अनि त्यो पोखरामा छ। अनि दुई तिनजना छ, सुषमा चौधरी भयो एन्ड then Rohit भयो एन्ड त्यसपछि Sagar Pariyar. They all I think उनीहरूले I think 8-9 month चाहिँ बसेको छ त्यहाँ कम्बोडियामा गएर, एन्ड they been fighting अहिले।
A okay, कम्बोडियामा बसेर क्याम्प गरेर बसिरहेछ।
हजुर, अँ, क्याम्प गरेर they train अनि त्यसपछि they go to fight.
हजुर,
अनि कुन हजुरले भन्नुभएको थियो नि, हो त्यो वाला, हजुर, हो त्यो चाहिँ अस्ति भर्खर नेसनल्स भएको थियो।
कुन खमेर।
अनि I think Sushma one त्यहाँको नेसनल्स अस्ति भर्खर।
ए ओके ओके। अनि त्यो सँगसँगै के भन्छ, तिमीहरूलाई चाहिँ पर्सनली चाहिँ कुन चाहिँ फाइटिङ स्टाइल के छ आफ्नो, like I'm better in this भन्ने के कुनमा छ?
मलाई त दाइ
this is my भन्ने खालको,
थिङ भनेर
सो
this is my thing भन्नेवाला चाहिँ।
मलाई चाहिँ अहिले त अफकोर्स एमएमए नै हो दाइ, अब since it's its own martial art होइन दाइ।
A okay ओके।
बट अब एमएमए बाहेक भन्ने हो भने चाहिँ अब starting when I started my career I was really good at boxing दाइ। त्यही भएर नि अहिले when you see me fight मेरो बक्सिङहरू अलिकति it's better भनौँ न। तर मलाई पर्सनली मनपर्ने चाहिँ मुइथाई हो दाइ। I like Muay Thai because it's अनि त्यसपछि it's
Okay
art of eight limbs भयो।
art of limbs. कस्तो भने मलाई चाहिँ art of eight Limbs, हजुर।
A, art of eight limbs.
कस्तो भने अब ड्यामेज त ड्यामेज हो, right? You can damage any भन्छ मार्सल आर्ट, बट मुइथाईको चाहिँ मलाई के एक्सट्रिम मनपर्छ भने there is knees, there is elbows, there is punches होइन है। So I like that aspect चाहिँ अनि त्यसपछि त्यसमा पनि मलाई खतरा लाग्ने चाहिँ निज र एल्बोज हो है। अनि most of my fights my knees are very good, तर I wanna end one fight किनकि अहिलेसम्म I have not ended any fight with elbows क्या त। सो मलाई चाहिँ एल्बोज चाहिँ किन मनपर्छ भने नकआउट नहोला होइन है, बट हुन्छ नि it's like very dangerous क्या। Like let's say you throw an elbow, there is a cut all over the face होइन।
यति ब्लडी।
अब कस्तो हुन्छ भने नेक्स्ट अपोनेन्टहरूले यस्तो हेर्दाखेरि पनि अब मेरो अपोनेन्टको फेस देख्दाखेरि उनीहरूलाई पनि साइक गर्छ नि दाइ।
त्यो साइकोलोजिकल।
हो, साइकोलोजिकल, ए यससँग खेल्यो भने चाहिँ कट्सहरू हुन्छ टाइपको हुन्छ नि दाइ।
अनि तर के भन्छ, किक बक्सिङमा चाहिँ एल्बोहरू चलाउनु पाउँदैन?
छैन।
र
It's only kicks and punches.
हजुर।
अनि तर त्यो रिफ्लेक्स एक्सन आउने कतिको हुन्छ?
हजुर, फेरि फास्ट चाहिँ kick boxing is very fast pace क्या दाइ।
त्यो छ नि।
मुइथाई चाहिँ उनीहरू चिलमा बिस्तारै खेल्छ, उनीहरू एउटा सर्ट हान्ला, दुइटा सर्ट हान्ला, हेर्दै हेर्दै खेल्छ।
अँ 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 अँ
तर किक बक्सिङमा चाहिँ बाबा बाम भन्यो भने बाबा बाबा फर्काइहाल्छ, फेरि बाबा बाम, त्यो इङ्गेजमेन्ट भएको भएकै भएको भएकै हुन्छ क्या दाइ तपाईँ किक बक्सिङमा चाहिँ।
अँ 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 अँ। त त्योभन्दा अझ फास्ट र बक्सिङ हो?
High pace.
होइन।
बक्सिङमा चाहिँ मुभमेन्ट धेरै
छैन।
सो तपाईँको
हुन्छ।
मुभमेन्ट। अँ अँ अँ
के अरे बक्सिङ चाहिँ अलिकति स्लो पेसै हुन्छ, किनकि बक्सिङ 12 राउन्ड्सको हुन्छ नि त।
अँ अँ
सो 12 rounds, pro boxing
pro boxing चाहिँ
अँ अँ।
12 राउन्ड्सको हुन्छ। अनि 3 मिनट्सको 12 राउन्ड हुन्छ है।
3 मिनट्सको।
अनि you have long time क्या, बिस्तारै स्टार्ट गरे पनि भयो, अनि लास्ट लास्टतिर फुल पेस खेले पनि भयो।
उम्, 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 अँ अँ अँ
तर तपाईँको किक बक्सिङ चाहिँ 3 मिनट्सको 3 राउन्ड्स मात्रै हुन्छ क्या। So you go all in त्यसमा चाहिँ।
अँ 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 अँ
त्यतिखेर चाहिँ अनि उनीहरू लास्टै फास्ट पेस हुन्छ चाहिँ किक बक्सिङ चाहिँ।
अँ अँ अँ।
It's pretty fun.
Okay. अनि के भन्छ, मुएथाईमा चाहिँ स्लो पेस्ड हुने भयो।
हजुर, अलिक स्लो पेस हुन्छ चाहिँ।
ओके।
त्यो बिल्डअप हुँदै जान्छ। So if you go Thailand, अनि त्यहाँ चाहिँ फाइभ राउन्ड्सको हुन्छ। अनि first round is just like touch touch हुन्छ नि, यताउता के के छ भनेर।
अँ अँ अँ।
अनि सेकेन्ड राउन्ड, थर्ड राउन्ड, अनि सेकेन्ड थर्ड राउन्डदेखि बल्ल बेटिङ स्टार्ट हुन्छ अरे क्या त्यता।
ए ए अँ, ओके।
सो पिपल से लाइक हुन्छ नि, judges they don't even watch first second rounds भनेर, अनि थर्ड राउन्डदेखि बल्ल स्टार्ट हुन्छ भनेर भन्छ क्या।
स्टार्ट हुन्छ।
यो एउटा ट्रु, त्यो थाइल्यान्डमा छ नि, त्यो बार हुन्छ, ड्रिङ्क गर्यो, स्टेज गर्यो, झ्याप भएर डाङडुङ खेल्नु पाउने, त्यो पनि छ होइन?
हजुर। ओ ओ त्यो पनि छ दाइ, हजुर, त्यो पनि छ।
छ है। पुग्यो तिमीहरू कि के पुगेन?
म त पुगेको छैन। लास्ट टाइम अब त्यही मैले पनि मुइथाई खेलेको थिएँ। अब एट फुकेट, त्यतिखेर चाहिँ मुइथाई क्याम्पै बसेको थिएँ म।
अँ
अनि त्यतिखेर मैले मुइथाई खेलेको थिएँ त्यही।
अँ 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 अँ।
It was pretty fun. थाईसँग खेल्नु चाहिँ छुट्टै।
विन नै भयो है?
हजुर दाइ, फर्स्ट राउन्ड नकआउट थियो। फर्स्ट कि सेकेन्ड थियो? I think was फर्स्टै थियो,
first थियो क्या।
फर्स्ट राउन्ड।
फर्स्टै थियो हजुर दाइ।
ए ए ए, how are Thai fighters, कस्तो छ?
हजुर। अब कस्तो हुन्छ भने मैले फाइट खेलेको चाहिँ अब he was अब मेरै लेभलको थियो, सो it was easy.
अँ अँ अँ।
तर थाई फाइटर्सहरू खतरा। अब मुइथाईमा त सकिँदै सकिँदैन त उनीहरूलाई, होइन?
त्यो त अँ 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 अँ
So if you try to go and clinch with them हुन्छ नि, त त्यो हामी अलिकति गाह्रै पर्छ दाइ उनीहरूसँग खेल्न।
अँ अँ। है। अँ अँ।
बट कस्तो हुन्छ भने मुइथाई फाइटर्सहरूलाई चाहिँ तपाईँले पन्चेसहरूले पेलेर अब मुइथाई पाराले खेल्नु भयो भने चाहिँ थाई मान्छेहरूले पिटिन्छ।
सक्नु। अँ अँ
बट तपाईँले अब अलिकति you make it dirty, अलिकति बक्सिङ हेभी भएर होइन, पन्चेस धेरै हानेर अनि त्यसपछि अलिकति त्यसरी खेल्यो भने चाहिँ सक्छ त्यही उनीहरूले चाहिँ।
अँ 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 अँ
तर त्यो पनि डिपेन्ड्स अन हुन्छ नि कस्तो खालको अपोनेन्ट हो भनेर।
The fighter.
हाई लेभल मुइथाई फाइटर चाहिँ फेरि नेक्स्ट लेभल हुन्छ उनीहरू।
अँ अँ। त्यो अँ
हजुरले क्याम्प बसेकोमा there were some good fighters होइन?
अँ, त्यो खतरा खतरा फाइटर्सहरू चाहिँ साँच्ची म क्याम्प बसेको बङतङमा बसेको थिएँ, अब फुकेट बङतङमा चाहिँ।
उम्,
अनि अस्ति 2-3 दिन अगाडि भर्खर एकजना केटा थियो क्या त्यहाँ, मैले त्यसले खतरा प्याड्स हान्थ्यो, अनि ट्रेनिङमा पनि खतरा ट्रेनिङ गरेर हिँड्थ्यो।
अँ
त्यो केटा खतरा लाग्थ्यो मलाई हेर्दा, होइन?
अँ।
अस्ति 2-3 days he became RWS champion क्या। सो आरडब्लुएस भनेको चाहिँ तपाईँको राजदमगञ्ज स्टेडियम हुन्छ क्या त्यो तपाईँको
राजस्थानमा।
ओके।
थाइल्यान्डमा चाहिँ स्टेडियम च्याम्पियन, स्टेडियम च्याम्पियन्सहरू हुन्छ क्या।
अँ। ए ओके।
अनि राजदमगञ्ज भनेको चाहिँ it's a biggest stadium, मुइथाईको लागि चाहिँ biggest stadium in the world क्या।
ए okay.
अनि I think first पनि हो।
So फर्स्ट मुइथाई स्टेडियम पनि हो दाइ। So he became RWS champion अस्ति जस्तै 2 डेज अगो।
अँ अँ अँ। उनीहरूको त्यो पनि छ नि, लाइक सानोदेखि नै त्यो एथलेटिजममा उनीहरू इन्भल्भ, त्यो खेलिरहेको हुन्छ होइन?
अँ दाइ, हजुर। हजुर।
अनि जस्तै अहिले भनौँ न, एज अ कोच तिमीहरू छ नि,
हजुर।
बच्चाहरू कतिको छ आउने? छन् छन्
आइरहेको छ दाइ,
इन्ट्रेस्टेड छ
है?
इन्ट्रेस्टेड छ, एभ्री वान is interested.
आजकल होइन?
पेरेन्ट्सले पठाउँछन्?
अँ, प्यारेन्ट्सले
पठाउँछन्।
They are ready to bring
specially jujutsu.
A जुजुत्सुमा।
jiu-jitsu, even like मुइथाईमा पनि आजकल हाम्रो लाइक किड्सहरू बढेको छ हुन्छ नि,
हजुर, मुइथाईमा नि। अँ।
अँ अँ अँ।
they wanna try it. अनि रमाइलो भइरहेछ, पार्टनर्सहरू उनीहरूलाई एकअर्कासँग गर्न रमाइलो भइरहेछ, सिकिरहेको हुन्छ भनौँ न।
अँ अँ अँ। ए okay.
Interested, they are interested.
म अस्ति लास्ट टाइम रेस जाँदाखेरि एउटा भाइले त्यो बक्सिङको मुभमेन्टहरू यस्तो राम्रो देखेँ क्या, अनि भर्खरको थियो लाइक 7-8 क्लासको
हजुर।
हजुर।
एउटा थियो, मैले त्यो देखिरहेको थिएँ।
हजुर।
तर I mean त्यो एजदेखि स्टार्ट गऱ्यो भने चाहिँ you become Like त्यो समथिङ नै हुन्छ जस्तो लाग्छ।
Yeah.
हजुर, तर
बट if you कस्तो त्यो वाला केसमा पनि if you pursue it, तर काइन्ड अफ त्यो बच्चादेखि स्टार्ट गरेको मेरो थ्योरी चाहिँ it might be एकदमै एक्जस्टिङ जस्तो लाग्छ है, किनभने they have to do it for longer time.
उम्, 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 उम्,
So not everybody has that इच्छा हुन्छ नि, त्यो मलाई च्याम्पियन हुने भनेर हुन्छ।
अँ, अँ, अँ,
कति कति मान्छेहरूले चाहिँ, कति मैले त्यो बच्चैबाट स्टार्ट गरेको देखेको चाहिँ not from Thai but other people are चाहिँ because their parents did it, so they have to do it खालको वाला प्रेसरबाट चाहिँ।
अँ, उम्, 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 अँ, अँ, अँ। अस्ति एउटा रिसेन्टली पनि एउटा थाई नै थियो नि एउटा केटी।
I think one च्याम्पियनसिपको भन्नुभएको।
वान च्याम्पियनसिप हो।
वान च्याम्पियनसिप त्यो ऊ के एन्जेला लीको बहिनी के।
ए अँ।
अनि उसले पनि like give like I'm not fighting any more भनेर नै त्यो गरेको थियो नि।
अँ। ए होइन, त्यो त सुपर गर्ल हो
उनीहरूको त झन् के भएको?
सुपर गर्ल, सुपर
ब्यान्डको।
ए, सुपर गर्ल
गर्ल हो, सुपर गर्ल हो।
त्यो पनि भर्खर बच्चा त्यो, see, that's what happens because they retire early जस्तो लाग्छ क्या मलाई त्यो कारणले चाहिँ।
हो हो। त्यो फ्यामिलीले गर्यो, पुस गर्यो, म पऱ्यो, गरेँ गरेँ गरेँ, but this is not my thing भनेर।
Yes.
हो।
And there is a case one च्याम्पियनसिपमा Angela Lee, I think she was the MMA champion पहिलाको, यङ्गेस्ट हो, यङ्गेस्ट MMA champion.
यङ्गेस्ट।
अनि उसको चाहिँ फ्यामिली नै पहिल्यैदेखि MMA ब्याकग्राउन्डको भएर चाहिँ she is the eldest daughter.
okay.
अनि उसको यङ्गेस्ट डटर पनि थियो कि, मतलब
ए ओके,
सिस्टर।
एल्डेस्ट यङ्गेस्ट थियो कि, सिस्टर थियो।
सुसाइडको केस हो।
हजुर हजुर।
या, हजुर। अनि द्याट उसले चाहिँ पछि she was winning the fight, but I think फ्यामिलीको प्रेसरले सी कमिटेड सुसाइड के। So it's kind of very
त्यो प्रेसर हो नि है, मेन्टली त्यो पनि छ।
हजुर।
तर यस्तो हेर्दाखेरि चाहिँ लाइक बच्चाहरूको लागि चाहिँ मलाई चाहिँ कस्तो एउटा पनि लाग्छ भन्दाखेरि you don't have to be a fighter, तर बच्चा बेलामा त्यो ह्यान्ड कोअर्डिनेसनहरू, मुभमेन्टहरू हुन्छ नि, त्यो माइन्ड
it's
हजुर हजुर
इङ्गेजिङ कुराहरू, मोटर स्किलहरू त्यो डेभलप हुने चाहिँ it's good भन्ने जस्तो
हजुर।
yeah.
हो हजुर।
लाग्छ, एकदम राम्रो लाग्छ त्यो चाहिँ। अन्त आजकलको बच्चाहरू त लाइक मोबाइलमा झुन्डेर त्यो हुन्छ नि जम्बी
हो हो
हजुर।
जस्तो भइसकेको हुन्छ नि त।
हो हो।
Coming out, I don't know, doing some sports, त्यो पनि लाइक कम्ब्याट स्पोर्ट्स होइन, it's good नि।
हजुर। एक्ज्याक्टली, डिसिप्लिन पनि हुने भयो।
डिसिप्लिन पनि हो।
हजुर।
डिसिप्लिन सँगसँगै त्यो डिसिप्लिन, कन्फिडेन्स सबै कुराहरू त्यो आउँछ नि त, त्यो प्याकेजै हो नि त।
एक्ज्याक्टली। हो हो, it's package.
हाम्रो टाइममा त आजकलको प्यारेन्ट्सहरूले पनि त्यो छ कि they send the children भन्ने
हो दाइ।
Yeah.
हो
खालेको छ। हाम्रो पालामा चाहिँ अब भनौँ न गिटार बजायो भने के गरेर बसेर, फुटबल खेल्ने भने किन जानु पऱ्यो हुन्छ नि, पढ खालि हुन्छ नि।
हो। हजुर। म पनि बच्चामा चाहिँ when I was kid, कति, I mean 10-11 years हुँदाखेरि एकदमै कराटे सिक्नु मन थियो क्या। अनि I used to tell my dad, karate सिक्नु मन छ मलाई, कराटे सिक्नु मन छ मलाई। अनि नाइ पनि भन्नुहुन्थ्यो, ल हुन्छ ल हुन्छ भनेर, तर सिकाउनु नै भएन क्या। So eventually I just got it भनौँ न। अनि जस्ट स्टार्टेड अनि।
मेरो पनि सेम केस हो। मलाई नि बच्चैदेखि त्यो, मलाई चाहिँ खासमा the reason that I started यो कम्ब्याट स्पोर्ट्स is because बच्चैदेखि नै मलाई एकदमै हुन्छ नि फिजिकली एन्ड मेन्टली टफ हुने मन थियो कि। बट सबभन्दा फेरि नन एथलेटिक चाहिँ मै हो क्या फेरि, होइन। त्यो बच्चादेखि मैले केही पनि गरेन, बास्केटबल फुटबलहरू त्यस्तो केही पनि खेलेन। अनि डाइरेक्ट सिधै मैले आफ्टर लकडाउनमा चाहिँ स्टार्ट गरेको क्या। सो म चाहिँ एकदमै अब हुन्छ नि पछि स्टार्ट गरेको मान्छे हो कि, लाइक because we here मान्छेहरूले बच्चादेखि गरेर हुन्छ, धेरै पहिलादेखि कराते केही न केहीमा इन्भल्भ हुन्छ नि त।
ए ए ए।
सो मेरो चाहिँ सिधै I started boxing अनि I think it was from 2021, त्यस्तै त्यस्तै बेला I started actually.
2021 भनेपछि तिमीले त्यो गेम पनि तिमी त्यसमा पनि थियो के अरे एउटा मङ्गलादेवी त्यसमा 23 4 त्यसमा हो,
ए हजुर, त्यो त 2023 2024तिर त्यस्तै हो। मैले I think my first fight was MMA.
अनामनगरको मङ्गलादेवीमा आउँदाखेरि है।
Yeah, हजुर।
24 3 होला, हो 4 हो।
त्यो त फोरमै हो। त्यो सुस्मितासँग हो कि क्या?
हो कि जस्तो लाग्यो।
There two fights, एउटा चाहिँ मेन इभेन्ट भनेर खेलेको थियो अनि there was before I think त्यो अनमनगर कुन वाला भन्नुभयो तपाईँले?
त्यो दिन चाहिँ एउटा एकदमै सबैलाई याद हुने फाइट थियो होला। मेन कार्ड त के पनि होइन, दुईजना दिदीबहिनी, भर्खरको सानो बच्चाहरू दुईजना दिदीबहिनी चाहिँ फाइट खेलेको थियो।
ए खै फेरि यस्तो हुन्छ त, अब यो केसमा चाहिँ होइन, if we are fighting in the same card, we don't watch the fights के।
ए ए ए ओके ओके।
अनि त्यही भएर हामीलाई थाहा हुँदैन कि के भइरहेको भनेर, त्यो भएर चाहिँ।
त्यो नि क्या त्यो सबैजना इमोसनल भएको फाइट चाहिँ के थियो भन्दाखेरि भर्खरको 11 वर्ष 12 वर्षकोहरू थियो होला। अनि दुईजना फाइनल चाहिँ दुईजना दिदीबहिनी पुग्यो, आफ्नै दिदीबहिनी।
हजुर
ए अँ।
अनि त्यो सबैजना लाइक त्यो भएको थियो, त्यो मोमेन्ट थियो एउटा भनौँ न।
हजुर
अनि कमिङ ब्याक टु फेरि एक राउन्ड रेज छ नि, अनि रेजमा खास अजय दाईलाई पनि
हजुर
Yeah.
Include गर्ने प्लान थियो, अनि फेरि त्यस्तै त्यस्तै भइहाल्यो।
हजुर हजुर।
म नेक्स्ट टाइम आउँछु नि भाइ भन्ने भयो। मलाई चाहिँ अजय दाईको क्लासेस चाहिँ अलिकति यस्तो मलाई त्यो पनि राख्नु मन लाग्यो, लाइक दुई तिन ठाउँमा अलिअलि सिकिरहेको हुन्थेँ, तर सबभन्दा फन क्लास चाहिँ मलाई अहिलेसम्म पनि अजय दाईको लाग्थ्यो कि।
हो हो।
त्यो बिहान त्यो 1.5 घन्टा गरिसकेपछि त्यो you just come
The feeling.
हो हो हो
out, you come out with a big smile and you started day भन्ने खालको फिलिङ के।
He makes it very interesting, त्यो क्लासेसहरू आउनलाई। मेन भनेको चाहिँ पनिसमेन्ट दिँदाखेरि पनि हाँसी हाँसी जिस्काइ जिस्काइ दिनुहुन्छ।
ढिला आयो होइन, ए ए ए भर्खर आउनुभयो, ल उहाँको लागि सबजना 10 पुसअप गर्ने हुन्छ नि। त्यो इन्ट्रेस्टिङ देखाएको छ अति नै।
एकदमै फनी गाई, एकदमै एकदमै रमाइलो लाग्छ।
उहाँ कता कता अजय दाईको फेस चाहिँ के भन्छ, अब मलाई कस्तो लाग्छ भने भैँसेपाटीको जिएसपी जस्तो लाग्छ कि आउँछ नि त्यो फेस, कता कता रिजेम्बलेन्स आउँछ कि।
अलिकति हो।
भन्नु न अन्त कहिले दाइलाई।
हजुर।
अनि अब बिसाइड्स that अब के छ अब, what's next, what's your fight प्लान्सहरू के छ कमिङ अप?
अब मेरो लागि चाहिँ नेक्स्ट भनेको अब I'm actually going for camp दाइ।
ए ए
अब भिजाहरू अप्लाई गरिरहेको छु दाइ। सो सेप्टेम्बर 12मा फाइट छ। So maybe I'll go for one month and then I'll be back here in Nepal and then I'll train for a week with Sandesh दाइ and then I'll go to Chennai दाइ। यसपालि चाहिँ चेन्नाईमा फाइट छ। एन्ड यसपालिको अपोनेन्ट चाहिँ सूर्यको ट्रेनिङ पार्टनर दाइ फेरि।
ए okay.
So it's gonna be fun दाइ। अब हुन्छ नि, it's gonna be fun. अनि अलि इमिडिएट प्लान चाहिँ त्यो छ दाइ। अनि अब फ्युचरमा चाहिँ दाइ अब त्यही हो, अलिकति I want more records एमएमएमा। अब यो इयरमा अलि अब 3-0 त हुन्छ, 2-0 भइसक्यो, 3-0 पनि हुन्छ। अब चारवटा एमएमए 4-0 भएर सकाएर नेक्स्ट इयर मेबी इयरको फर्स्ट हाफमा चाहिँ अझै दुइटा फाइट खेलेर maybe go to some good promotions भन्ने छ दाइ मेरो प्रब्लम।
ओके ओके।
इभेन्चुली लास्टमा त एन्ड गोल भनेको त युएफसी च्याम्पियन हो दाइ, त्यो त एन्ड गोल हो। तर अहिलेलाई चाहिँ इमिडिएट गोलहरू हेर्नु पऱ्यो नि दाइ। त्यो भनेको त अब ब्याक साइडमा छ, Back of the mind.
okay.
अहिले भनेको चाहिँ जित्नुपर्ने फाइटहरू जित्नु छ दाइ मेरो चाहिँ।
अनि के भन्छ, क्याम्पमा कस्तो हुन्छ अलिकति छोटो केही, what do you do in camp?
So क्याम्पमा चाहिँ दाइ अब कस्तो हुन्छ भने लेट्स चाहिँ थाइल्यान्डमा गयो भने चाहिँ थाइल्यान्डको क्याम्पमा चाहिँ कस्तो हुन्छ भने अब अफकोर्स हाम्रो नेपालमा सिकाएको Muay Thai is not gonna be that sharp. अनि त्यहाँ गयो अनि त्यसपछि मुइथाई सिक्ने हो, मजाले सिकाइदिन्छ। सो it's basically अब you stay there, एउटा होटलमा हुन्छ अनि त्यो बिहान रनिङ गयो, दुईचोटि क्लास हुन्छ दिनको, 1 आवर र 1.5 आवरको बिहान र बेलुका हुन्छ। अनि दिउँसो अब आफूलाई वेट स्ट्रेन्थ कन्डिसनिङ गऱ्यो, अनि त्यही हो दाइ तपाईँको रिभल्भ राउन्ड that. अनि नेपालमै क्याम्प हो भने चाहिँ I would prefer that क्या दाइ। मेरो के कस्तो छ भने नेपालमा कोच चाहिँ दाइ म I don't have to go anywhere हुन्छ नि, इन्टरनेसनल्ली चाहिँ जानु पर्दैन कोचको लागि चाहिँ। मैले मेरो लागि ट्रेनिङ पार्टनर्सहरू चाहिँ भइरहेको छ क्या दाइ। Because कस्तो भने अब ट्रेनिङ पार्टनर्सहरू पनि एउटै लेभलको हुनुपर्छ नि त दाइ। अब कस्तो भने मेरो साथीहरू छ, they are good but अलिकति अलिकति लेभल्स हाई दाइ।
लेभल्स।
अब अनि उनीहरूसँग ट्रेनिङ गर्दाखेरि अब जतिखेर पनि मैले सर्ट्सहरू ल्यान्ड गरिरहेको छु, मैले उनीहरूलाई कन्ट्रोल गरिरहेको छु, मैले उनीहरूलाई प्रेसर दिइरहेको छु भने त मलाई प्रेसर दिएन भने त मैले केही सिकिरहेको हुँदैन नि दाइ।
भएछ। तिमी ग्रोथ भएन।
हजुर, अनि त्यही ग्रोथको लागि हो।
ओके।
त्यही भएर I wish दाइ नेपाली फाइटर्सहरू खतरा भएको भए I didn't have to go spending a lot of money and go to Thailand क्या दाइ। नेपालमै खतरा फाइटर्सहरू भएको भए I would सबै ट्रेनिङ पार्टनर्स यहीँ हुन्थ्यो, नेपालमै बसेर होइन दाइ। सो मलाई चाहिँ I actually want do that क्या दाइ। I wanna be champion हुन्छ नि, नेपाली च्याम्पियन होइन, नेपाली फाइटर छ नि त हाम्रोमा, नेपाली फाइटर छ, बट ट्रेनिङ फ्रम नेपाल क्या दाइ हुन्छ नि।
हो।
अब मोस्ट अफ अस हाम्रो अब रिसोर्सेसहरूले गर्दाखेरि बाहिर गएर ट्रेनिङ गरेर अनि त्यसपछि बाहिर गएर ट्रेनिङ गरेर रिप्रेजेन्ट गर्नु मलाई परिरहेको छ नि त दाइ।
ए ओके।
म चाहिँ मलाई चाहिँ what I want do is I wanna be a Nepali fighter who trains in Nepal, who lives in Nepal and goes out and fights and wins क्या दाइ। मलाई चाहिँ त्यो गर्नु मन छ क्या। So maybe soon that will happen. So त्यही हुन्छ दाइ क्याम्पहरू चाहिँ
Okay okay. युगेनको चाहिँ के छ नेक्स्ट?
मेरो नै लाइन्ड अपै छ खासमा। यो अगस्त पिरियड पनि मेरो लागि लास्टै बिजी हुनुपर्ने थियो, बट फाइट्सहरू क्यान्सलेसन्सहरू अलिक धेरै भइरहेछ। अनि अब सपोज टु फाइट यो केएफएलवाला पनि, तर खै के कारणले मिलेन।
ए ओके।
फेरि लास्ट मिनट पनि I had the opportunity to fight, तर उनीहरूको खै के कुरा मिलेन क्या, because you know Sonam Zomba, she is MFN champion, अहिले केएफएलमा आइरहेछ क्या फर हर किक बक्सिङ।
ओके। हो, MFN हो। ए ओके ओके।
अनि उसँग अब मेबी अब फ्युचरमा फाइट हुन्छ। अनि अब त्यसपछि हजुर, For kick boxing, किक बक्सिङको लागि।
ए उसँग फाइट हुन्छ? okay. She's good नै, सिज गुड छ। Okay okay.
अनि अब एमएमए पनि अब बिस्तारै मैले चाहिँ के भयो भने चाहिँ फर्स्ट टु फाइट्स मेरो एमएमए खेलेँ एमेचरमा। त्यसपछि every fight is like professional fights, तर only in boxing, kick बक्सिङको त नेपालमा there is no pro फाइटै छैन।
ओके।
छ, अहिले रिसेन्टली छ।
अस्ति भर्खर I think जेट दाइले हाम्रो H2 एथलेटिक्सको गोर्खाली च्याम्पियनसिप भनेर फर्स्ट टाइम प्रो बक्सिङ भयो नेपालमा।
जेट बक्सिङ के अरे, गोर्खा च्याम्पियनसिप के के थियो।
Okay.
अन्त there was no boxing event, pro boxing event.
Okay.
अनि सबै फाइट्स वर एमेचर।
Okay.
अनि boxing, kick boxing, Muay Thai, so like boxing बाहेक अरू सबै फाइट मैले के अरे ऊ गरेँ, प्रो नै गरेँ।
Okay.
अनि सो that अनि जुजुत्सु पनि अस्ति कम्पिट गरेँ। अनि हजुर।
ए, मैले त्यो पनि हेरेको थिएँ। म त्यो एउटा सानो राखौँ त्यो फाइटको बारेमा।
ए अँ, हस्, हुन्छ।
त्यो तिमी स्लिप भएको थियो है त्यो बेला?
ए अँ, वान सेकेन्ड।
अनि एउटा त्यसको के क्युरियोसिटी चाहिँ, तिम्रो ट्याप गरे जस्तो छ, ट्याप गर्दा गर्दै तिमी स्लिप भएको थियो है?
अँ, त्यो चाहिँ ऊ भएको थियो, I think त्यो वाला फाइट चाहिँ मेरो सङ्गीता धामीसँग भएको थियो। She is from wrestling background and she's a good fighter एमएमएको लागि I think अहिलेसम्मको।
अँ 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 अँ। पम्पमा छ हो?
हजुर।
पम्पमा है?
लक एन्ड रोल, हजुर।
Lock and roll.
So अहिलेको हुन्छ नि फिमेल एमएमए फाइटर्समा I think she is there टपतिर भन्दाखेरि नेपालकै। अनि अब बिस्तारै म हजुर, या, बट अहिलेको लागि चाहिँ हामीहरू मात्रै छौँ।
तिमी पनि छौ, लाइक ह्यान्ड्स डाउन छौ। अँ,
अनि त्यति बेला चाहिँ के भएको थियो भनेपछि, so I was planning to go for the top game, ए के अरे त्यो पोइन्ट्सहरू कलेक्ट गर्नेमा गइरहेको थिएँ।
अँ, अँ, अँ,
अनि I took her down, but त्यहाँ मेरो हल्का मिस्टेक भयो क्या।
अँ, अँ,
So instead of trying to get away from the like problem, मलाई चोक लाग्नु लागिरहेको थियो।
अँ, अँ,
अनि I stay there just so that judges could count that as a take down भनेर क्या। सो 3 सेकेन्ड्स होल्ड गरेपछि मात्रै टेक डाउन भनेर भन्छ क्या मान्छेहरूले।
अँ, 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 ए ओके।
ए I mean त्यो त्यसरी काउन्ट हुन्छ। अनि त्यो हुने भएर चाहिँ I stay there.
अँ, अँ,
अनि पछि चाहिँ के भयो भनेपछि सी वाज बेटर। अनि पछि मलाई चोक हान्यो। अनि मेन भनेको चाहिँ तल चोक लागेको थिएन। अनि she did the smart thing, she like literally stood up and then try to finish me.
अँ, अँ, अँ,
अनि त्यति बेला चाहिँ like I was, I think, already हाफतिर त्यो फेजमा थिएँ।
अँ,
अनि त्यति बेला चाहिँ I don't like I remember, I don't remember, त्यो त्यस्तो खालको मोमेन्टमा चाहिँ मैले ट्याप पनि गरेछु।
अँ, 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 अँ,
अनि I slept ठ्याक्क त्यो उसले छोड्दाखेरि चाहिँ I स्लेप्ट।
अँ, अँ।
अनि फेरि उठिहालेँ। त्यो एकैछिनको लागि चाहिँ ब्ल्याकआउट भएको थियो।
तर तिमी उठ्दाखेरि पनि के भयो भने के भयो, what happen जस्तो भएको थियो।
अँ, लाइक what happened भनेर त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ। I think त्यो चाहिँ मेमोरी लस भन्दा नि ठ्याक्कै त्यति बेला के भयो चाहिँ थाहा हुँदैन क्या।
भन्नाले मेमोरी लस हुन्छ?
You only remember the last time you're conscious.
A
त्यो हाफ कन्सियस भन्ने बित्तिकै you don't remember what happens भनेर।
A A A A is it त्यो
अनि so सबकन्सियसली ट्याप हानेको त्यो पनि मैले।
ए ए ओके। त यस्तो हुन्छ, जस्तै फर इक्जाम्पल कहिलेकाहीँ धेरै वर्कआउट गरेपछि त्यो फन्न चक्कर लाग्ने खालेको त्यो सेम फिलिङ हो कि?
यसमा त it's kind of like black, त्यो केही पनि नदेख्ने झ्वाप, like you
चप्प
अँ अँ अँ
don't see anything.
चप्प ब्ल्याकआउट हुन्छ दाइ।
अनि ल के भयो अनि खालको त्यस्तै खालको।
अँ अँ। कोसिस नकआउट भएछ
अँ दाइ, मेरो फर्स्ट फाइट म नकआउट भएको थिएँ।
नोभिस बक्सिङमा?
नोभिस बक्समा त्यो चाहिँ कस्तो थियो भने दाइ, बज्र भन्ने थियो।
अँ अँ।
त्यो चाहिँ तपाईँको किक्योसिन भर्सेस मुठाई टाइपको थियो क्या दाइ।
ए ओके, अँ अँ।
अनि I was going against this guy, मेरो first fight, but I was going against this guy.
के क्वेसन गाई?
अहिले पनि हजुर दाइ,
Black belt is
A okay.
किक्योसिनको back बेल्टसँग दाइ।
अँ अँ अँ
अनि he still wins national च्याम्पियनसिपहरू जितिरहेको छ, अहिले पनि जितिरहेको छ दाइ उसले, होइन दाइ।
अँ अँ। ओके ओके। उसको नाम चाहिँ?
अनि के पो त्यसको नाम, Sunny Singh,
Sunny Singh.
okay.
Sunny Singh.
अँ अँ
अनि उसँग फाइट भएको थियो दाइ। मेरो फर्स्ट फाइट, बट मेरो बक्सिङ राम्रो थियो दाइ त्यतिखेर। I was like very good with hands.
अँ अँ
अनि फाइट पऱ्यो, फर्स्ट राउन्ड गएँ। अनि मैले पन्चेसहरू मिठो ल्यान्ड गरेको थिएँ दाइ, तर फर्स्ट टाइम एक्सपिरियन्स दाइ।
अँ अँ अँ
अनि नाकसाक फुटाइदिएको थिएँ। अनि सेकेन्ड फर्स्ट राउन्ड सक्यो। अनि चाहिँ कर्नरमा ल जितिरहेको छस् भाइ, अब बिस्तारै खेल, बिस्तारै खेल, काम भयो खेल भन्दै थियो।
अँ
सेकेन्डमा गएँ, बाबा बाम खेलेँ। अनि I was beating him up क्या, पन्चेसहरू लागिरहेको थियो।
अँ
अनि ठ्याक्क उसले चाहिँ त्यो पन्चेसहरू खाइरहेको बेला यस्तै टाउको समात्यो क्या दाइ, यसरी क्लिन्चमा टाउको समात्यो।
अँ
अनि त्यतिखेर त मलाई अब I just used to train boxing, त्यस्तो किक बक्सिङहरू ट्रेन गर्थेँ नि दाइ।
अँ
अनि अब बक्सर्सहरूको नेचुरल इन्स्टिङ्क्ट भनेकै कसरी if they grab your head, duck गर्ने हो नि त दाइ।
अँ अँ अँ
म ठ्याक्क डक गर्दै उसले नि हानिदिएर क्या दाइ। So my head was going down, त्यो नि लाग्यो क्या।
अँ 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 अँ
अनि त्यसपछि ठ्याक्क त्यो नि लागेको थाहा छैन, तल गएको थाहा छ दाइ।
उम्,
त्यसपछि एकैचोटि जिममा आएको थाहा छ क्या दाइ। एकैचोटि no, I'm at the gym होइन।
अँ।
अनि ल म कसरी यहाँ आइपुगेँ भनेर मेरो साथीहरूलाई सोधेँ क्या।
ए, तिमी जिममै तिमी उठेर आएको जिम चाहिँ खास?
हजुर दाइ, स्टोरी यहाँ क्रेजी छ दाइ होइन।
ए
अनि ल कसरी म यहाँ आइपुगेँ भने होइन। अनि ल ब्रो, तिमी आफै त्यत्रो मोमोसँग खाएको कोकसक खाएर स्कुटर आफै कुदाएर आएको होइन भन्छ क्या दाइ। मैले त्यो रङ्गशालादेखि नक्सालसम्म आफै स्कुटर कुदाएर आएछु क्या दाइ, मलाई थाहा पनि छैन म कसरी आइपुग्यो भनेर।
ए ओके।
अनि त्यसपछि गफ गर्दै आएर मजाले बोलिदिइरहेको रहेछ क्या दाइ।
अनि गफ गर्दै आएको थियो लाइक? अँ अँ।
अनि त्यसपछि नमिठो कङ्कस भएर चाहिँ म त्यतिखेर अनि भिडियो खिचेको थियो।
ए अँ अँ
कस्तो कस्तो भएको थियो भने जहाँ ममा निरहेको छ दाइ, म लड्दाखेरि मेरो टाउको त्यो फ्लोरमा बाउन्स हुन्छ क्या दाइ, डुङ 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 गरेर बाउन्स हुन्छ क्या।
अँ। ए
अनि त्यसपछि अनि म उठ्दै रहेछु, उठेपछि त्यसको पनि नाक फुटिरहेको हुन्छ, त्यसलाई र मलाई सँगै यसरी राखेको हुन्छ डक्टरहरूको साइडमा।
अँ, अँ,
अनि म चाहिँ त्यो र म खतरा गफ हानिरहेको हुँदो रहेछ क्या।
अँ। ए
मलाई केही याद छैन दाइ। त्यहाँपछि मोमोसोमो खाएर कोकसोक खाएर अनि मैले आफै स्कुटर कुदाउँदै जिमसम्म आएपछि मलाई केही याद छैन क्या दाइ।
अँ,
ए जिममा पुगेपछि म यहाँ कसरी आयो भन्ने भएछ, त्यस्तो कन्क्लुजन भने।
अँ, अँ, अँ। यो चाहिँ the real knockout story
ओहो दाइ, एक्ज्याक्टली।
knockout भयो होइन त त्यो।
होइन, जुजुत्सुमा चाहिँ you don't get concussed भनौँ न।
You sleep त्यसमा
हो।
You sleep, you get up हुन्छ नि, no.
चाहिँ you sleep. अँ, अँ। त्यो एउटा त्यो पनि भन्छ नि है, लाइक नकआउटले गर्दाखेरि मान्छेलाई अलिकति त्यो पिटिएसडी खालको पनि आउँछ भन्छ, त्यो कस्तो छ?
त्यस्तो छैन दाइ, मलाई त्यो नकआउट भएपछि अनि मेरो गार्डहरू खतरा भयो दाइ। त्यसपछि मैले कसले टकाएको दाइ।
That made you a better fighter भनौँ न।
हजुर, बेटर फाइटर हार्नुपर्छ दाइ टाइम टाइममा हुन्छ नि, just makes you better fighter.
अँ, अँ, उम्, उम्, उम्। अँ, अँ। अनि एउटा ट्रेनिङमा छ नि, मैले त्यो फाइट साइकोलोजी भन्ने एउटा केटीले आइरहेको हुन्छ इन्स्टाग्राममा, राम्रो छ उसको, इन्ट्रेस्टिङ छ।
ए अँ, हो हो, हजुर हजुर हजुर, हो।
अनि त्यसमा चाहिँ कता एउटा देखेको थिएँ लाइक भनौँ न, फाइट गर्ने भन्दाखेरि मान्छेले हान्ने मात्र त पिडा पनि खान्छ नि त।
हजुर।
त्यो पिडा खानेको लागि how do you त्यो रेजिस्ट कसरी गर्छ, लाइक त्यसको ट्रेनिङ के छ?
मलाई अहिलेसम्म प्रब्लम हुने चाहिँ दाइ त्यही हो क्या दाइ।
उम्,
मलाई चाहिँ हुन्छ नि, बट अहिले चाहिँ I'm coming to peace with it.
उम्,
तर मलाई चाहिँ के हुन्थ्यो भने स्पारिङ गर्थेँ, के साथीहरूसँग स्पारिङ गर्थेँ, अनि हान्थेँ हान्थेँ, मैले ल्यान्ड गर्थेँ, तर मैले अब पाँचवटा सर्ट ल्यान्ड गरेँ, उनीहरूले मैले एकचोटि ल्यान्ड गऱ्यो भने मलाई चित्त बुझ्दैन थियो क्या दाइ।
अँ, उम्, अँ, अँ,
मलाई त्यो किन लाग्यो, मलाई किन लाग्यो भनेर हुन्छ नि दाइ, त्यस्तो त्यस्तो हुन्थ्यो क्या।
अँ, अँ, अँ,
तर अनि अहिले चाहिँ म I came to peace with it, किनकि फाइट गर्ने भने एक दुईवटा आफूलाई ल्यान्ड लाग्छ हुन्छ नि, सो साह्रो लाग्नु भएन, क्लिन लाग्नु भएन, हर्ट हुने लाग्नु भएन, बट छुँदाखेरि त it's not a big deal भनेर आफूलाई त्यो सम्झाइरहेको छ क्या दाइ।
अँ, लाग्छ। अँ, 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 अँ,
सो अब त्यही हो दाइ, म चाहिँ त्यही लिइरहेको छु, अब फाइट हो, लाग्छ हुन्छ नि, अब त्यही हो, हार्ड सर्ट लाग्नु भएन, त्यो आफू हर्ट हुनु भएन, आफू डिजी हुनु भएन, अब त्योभन्दा बाहेक त अर्को एक दुई सर्ट लाग्यो भने खासै फरक पर्दैन दाइ।
अँ, अँ। अहिलेसम्म भेटेको हार्डेस्ट सर्ट कुन थियो? लाइक this was त्यो भन्छ नि, त्यो खबिबले भन्छ नि, हाम्रो
हजुर।
Justin Gaethje
Justin Gaethje hits like a truck भन्छ नि, त्यस्तो खालको सर्ट कसको थियो त?
A ए मेरो कोच दाइ
कोच।
सन्देश दाइ होइन दाइ, एकपल्ट कस्तो थियो भने एकपल्ट चाहिँ सन्देश दाईसँग एभ्री डे स्पार गर्थेँ क्या दाइ।
ओके। अँ,
अनि कस्तो हुन्थ्यो भने we use to spar, अनि दाइले चाहिँ अब सिकाउनु हुन्थ्यो क्या, यस्तो यस्तो सिकाउनु हुन्थ्यो।
अँ,
अनि स्पार गर्थेँ, अनि मेरो चाहिँ हात झरिरहन्थ्यो क्या दाइ, झरिरहन्थ्यो, हात झऱ्यो भन्थ्यो, एकचोटि हात झऱ्यो भन्थ्यो, यसो माथि राख्थेँ, अनि फेरि खेल्दा खेल्दै हात झर्थ्यो, फेरि माथि राखेँ, हात झऱ्यो भन्थ्यो, माथि राख्थेँ, फेरि झर्थ्यो।
अँ, अँ, अँ। छ।
थर्ड टाइममा अनि एकैचोटि भेटेँ दाइ क्या हुन्छ नि। अनि क्रेजी मैले सन्देश दाईको भेटेको भनेको चाहिँ गर्दै थिएँ गर्दै थिएँ, अनि दाइले मलाई प्रेसर दिँदै जानुभयो, अनि चाहिँ खै बाबा बाबा फेरि एकदमै फास्ट हान्नुहुन्छ क्या दाइ हुन्छ नि।
अँ, अँ, अँ,
He weighs around 100 kg होला होइन दाइ, तर हुन्छ नि Feather वेटहरू भन्दा नि फास्ट हान्नुहुन्छ क्या।
moves like a feather.
अँ, अँ,
बाबा के के हान्नुभयो, के के हान्नुभयो, लास्टमा झ्याम अपरकट लागेको थियो दाइ होइन।
अँ।
लिटरली दाइ मैले गफ हानेको होइन, म मेरो खुट्टा हावाबाट लिफ्ट भएको क्या दाइ, अनि I was knocked out त्यतिखेर होइन। अनि त्यसपछि अनि त्यो के अरे जिमको झ्यालमा ड्याङ्ग ठोकेर झ्याल पनि फुट्यो, अनि म त्यहाँ तल ढलिरहेको छु क्या, सिसै सिसाएको छ क्या।
Second knockout. अँ, ला। अँ, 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 अँ,
अनि that was crazy दाइ, त्यो चाहिँ सबसे हार्डेस्ट थियो अहिलेसम्म।
What was the last thing you saw?
अनि लास्ट थिङ यस्तो यस्तो तल यस्तो लडिरहेको थिएँ नि, यस्तो उठेँ होइन, अनि त्यसपछि दाइले मलाई उठाउनु हुन्छ होला भनेर सुई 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 उता गएर पानी यस्तो खाएर घुट घुट उठाएर ल उठ अरे मलाई।
अझै हाम्रो त्यो झ्याल त्यो त फिफ्थ फ्लोरमा छ नि त माथि नक्सल, अनि there is a green window क्या, अरू सबै
Good one. उम्, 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 उम्। अँ, अँ, अँ।
अरू सब ग्रिन विन्डो छ, त्यही झ्याल क्या दाइ,
ट्रान्सपेरेन्ट छ, एउटा चाहिँ ग्रिन। त्यो चाहिँ
त्यसले गर्दाखेरि ओके।
अँ त्यही झ्याल फुटेको। अनि त्यसपछि नेक्स्ट टाइमदेखि स्पारिङ गर्न थालेँ कि होइन, त्यसपछि मैले धेरै पिटाइ खाँदा झ्याल झ्यालतिर जान्थेँ क्या दाइ, रिस उठ्थ्यो त पिट्नु हुँदैन थियो क्या।
अँ, अँ। अँ, अँ, ओके। तिम्रो नकआउट भएको स्टोरी लाइक बिसाइड स्लिप?
मेरो नकआउट भएको छैन।
छैन? ओके।
अनि when you ask him that question, मैले यस्तो सोचेको, मलाई त्यो हार्डेस्ट पन्च पनि खासै याद छैन त्यस्तै, Because सन्देश दाइ चाहिँ मसँग स्पारिङ गर्दाखेरि चाहिँ अब अभियसली मेरो वेटसँगको पारामा गर्छ नि त, but I could not see his punches and kicks coming है।
ओके ओके।
त्यो चाहिँ के आउँछ नै थाहा हुँदैन, like you just there and then बाबा बाबा and he's there क्या, you don't even see केही पनि देख्दैन।
ए ए ए अँ, मुभमेन्टै त्यो। अँ, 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 अँ।
कोसिसले होला मलाई साह्रो हानेको, तर कोसिसले नै त्यस्तो साह्रो त हानेको छैन।
तिम्रो एकपल्ट सन्तोष दाइ नाक फुटाइदिनु भएको थिएन?
त्यो त के त्यो एकचोटि मेरो नाक चाहिँ फुटेको थियो स्पारिङ गर्दाखेरि।
उम्, उम्।
अनि त्यति बेला चाहिँ कस्तो भनेपछि I also started from boxing, अनि त्यति बेला किक बक्सिङ भइरहेको थियो, and then I was doing my head movement चाहिँ काइन्ड अफ त्यस्तै खालको त्यस्तै।
अँ,
अनि सो
अँ, अँ।
के दाइ?
लाइक बक्स गरिरहेको थिएँ गरिरहेको थिएँ, अनि सन्तोष दाई भन्ने एकजना एकछिन छ क्या, अनि he's also a very like veteran fighter हो, अहिले he's in India.
अँ, अँ।
अनि गरिरहेको थिएँ गरिरहेको थिएँ त्यति बेला, अनि I think म भर्खर होइन त्यति बेला आएको, अनि ठ्याक्कै त्यहाँबाट पन्च आएको देखेँ, अनि स्लिप हानेको, यताबाट किक आएर चाहिँ डुङ्ग लाग्यो।
ओके।
अनि then I'm on the floor, तर I was conscious and everything. त्यस्तो दुखेको पनि याद छैन मलाई, तर नाक चाहिँ भाँचे, त्यो भाँच्यो भन्दा नि बाङ्गो चाहिँ भयो।
अँ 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 अँ।
त्यो पनि बाङ्गो नाक।
त्यही हो।
अनि कमिङ that भनौँ न, अनि जस्तै त्यो पनि अलिकति कुरा राख्नु मन जस्तै के भन्छ, अब नेक्स्ट हाम्रो नेपाली फाइटर युएफसी पुग्दैछ नि त रविन्द्र दान त होइन?
हजुर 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 हजुर, रविन्द्र दान्त, हजुर।
अनि उसको, sorry, are you guys in touch? के छ, कस्तो छ?
Not anymore दाइ, बट पहिला चाहिँ ऊ र म सँगै गोवा गएको दाइ।
ए okay.
We fought together in an event. ऊ चाहिँ वाज एमएमएको मेन इभेन्ट थियो अनि I was K1को main event दाइ।
ए ए
That was back in 2023 होला दाइ।
A A A
सो हामी गोवा गएर अनि ब्याक टु ब्याक दुईजनाले फाइट जितेर आएको थियौँ दाइ।
ए ए ए ए ए ए
यत्रो यत्रो अवार्ड थियो,
ट्रफी छ,
ट्रफी
त्यो ट्रफी।
हजुर, ट्रफी छ दाइ।
ए घरै लिएर आयो?
अनि त्यसलाई भाँचिरहेको।
हजुर दाइ,
ए, 2023 भनेको उसले वान खेल्नुभन्दा अगाडि हो क्या?
वान वान खेल्नुभन्दा अगाडि, त्यसपछि ऊ
अगाडि।
वान खेल्नुभन्दा अगाडि, त्यो चाहिँ वान खेल्नु थाल्यो।
वान खेल्न थाल्यो दाइ त्यसपछि। हजुर।
ए ए ओके। र अहिलेको उसको गेम पनि उसको अस्ति त फिलिपिनोलाई त उसले मजाले इजिली हरायो। अहिले के छ, वाट्स your prediction कसि
I mean, अलिकति टफ फाइटै छ दाइ, रविन्द्रको लागि टफ फाइटै छ।
है?
It's not an easy fight.
तर फेरि it's always 50-50 एमएमएमा चाहिँ, one punch and then game changes.
अँ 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 के त्यो चेन्ज हुन्छ।
अब लाइक अगाडिको फाइट कुरा गर्दाखेरि पनि रविन्द्रको कस्तो भइरहेको थियो भनेपछि he is a good, कस्तो भने चाहिँ रेस्लर ग्राप्लर हो नि त।
अँ अँ
So once he comes on top, like nobody can escape खालके छ नि त।
अँ
तर I think first round त्यति बेला मेरो पनि म्याच भइरहेको थियो बक्सिङमा चाहिँ।
ओके।
अनि जेठ दाइ, म अनि खै अमन को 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 लाइक हुन्छ नि मिलेर हामीले फोनमा हेरिरहेको थियो क्या फाइट चाहिँ।
अँ अँ
अनि त्यति बेला फर्स्ट राउन्ड ठ्याक्कै सकिसकेको थियो, तर त्यो हल्का ऊहरू त्यो रिक्यापहरू हेर्दाखेरि चाहिँ he was doing like kick boxing यताउता गर्दाखेरि, अनि I think एक दुईवटा नराम्रो सट्सहरू भेटेको थियो कि रविन्द्रले।
उम्, उम्,
अनि पछि सेकेन्ड राउन्डमा त once he took him down and then सबै सक्यो होइन, त्यो चाहिँ इजी भयो।
अँ अँ अँ
अनि त्यही भएर like you don't know what's gonna happen कि, किनभने फर्स्ट राउन्ड चाहिँ I like in my opinion he lost that round होइन, अनि
The
अँ उम्,
सेकेन्ड राउन्डमा त फिनिसै भयो। सो कासिफको पनि the upcoming opponent, he trains in Alex भोल्कानोस्कीको हजुर क्याम्पमा,
उम्। अँ, म त्यही भन्नु त्यो है।
strong छ दाइ, एकदम खतरा खतरा खतरा
अँ अँ
स्ट्रङ छ। तर फेरि at the same time you don't know क्या हुन्छ नि,
अपोनेन्ट छ।
अँ
that one knee from Rabindra can just like knock him out, you never know.
अँ।
So it's always,
तर साइज अनुसार रविन्द्र ठुलो छ भन्छ फेरि है यसमा।
हजुर, साइज अनुसार is
तर he is like naturally strong खासमा चाहिँ।
अँ अँ अँ।
त्यो कोही कोही मान्छेको त्यो अब कोही पनि he is actually very strong for his weight के, त्यो कोही कोहीको त्यस्तो हुन्छ।
ए ए ओके। अँ अँ
अनि त्यो र स्ट्रेन्थ छ क्या रविन्द्रको, maybe because he did a lot of हुन्छ नि पहिला
अँ अँ उम्, अँ अँ
म्यानुअल वर्क।
त्यो गरेर हिज लाइक भित्रैबाट भेरी स्ट्रङ, अनि माइन्डसेट पनि एकदमै स्ट्रङ छ होइन।
अँ
अनि त्यस्तो कुराहरूले पनि लास्टै म्याटर गर्छ।
उम्,
त्यही, तर मलाई चाहिँ this one's gonna be crazy दाइ।
अँ अँ
अब हाम्रो अब we are gonna get good fight दाइ।
है।
यहाँ
उम्,
मलाई चाहिँ अब रविन्द्रले स्ट्राइकिङ कस्तो छ, कासिफको त्यो रहेछ दाइ, हिज अ बक्सर पनि रहेछ, फेरि उसले बक्सिङ पनि गरेको रहेछ।
ए ओके।
रविन्द्रको स्ट्यान्डअपमा स्ट्राइकिङमा इम्प्रुभ भएको छ।
रविन्द्रको स्ट्राइकिङ इम्प्रुभ भएको छ।
I think his kicks are better दाइ। हिट किक्सहरू पुगेको पनि छ। सो हिट किक्सहरूले, रविन्द्रले हिट किक्सहरूले मिठो हान्न सक्छ दाइ।
अँ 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 अँ
ग्राउन्डमा गयो भने अब को अन टप हुन्छ भन्ने क्या दाइ। मलाई एउटा डर भनेको चाहिँ अब रविन्द्रले when he fought Ismail
उसको
Ismail Khan one
Khan, Ismail Khan was also wrestler दाइ।
अँ हो, वानमा हो, हारेको है त्यो बेला।
अनि सो दुईजनाले, हजुर दाइ, अनि रेस्लर स्ट्रङ रेस्लरसँग पर्दाखेरि हुन्छ नि, अब hopefully Rabindra has improve that aspect of the game, but हुन्छ नि, he is the one taking the people down, सबैजनालाई he's the one taking people down, but हुन्छ नि, last time when he got taken down उसलाई अलिकति गाह्रो भइरहेछ।
अँ, रविन्द्र हारेको नि। उम्, उम्, उम्,
So I hope he has worked on it.
उम्, उम्,
त्यो हो भने हुन्छ नि अलिकति गाह्रो नपर्ला, but this opponent is good. अनि यसलाई जित्यो भने त अनि त्यसपछि
उम्।
यो चाहिँ is
fix युएफसीमा
त्यो पछि फाइनल त्यो हाम्रो चुराङ
इजी त्यसपछि त चुङरिङ पनि पुगेको छ।
चुङरेनसँग पर्न सक्छ।
अँ अँ अँ।
हजुर
तर यो खै खै
सक्दैन त्यो जहाँसम्म लाग्छ मलाई।
हजुर
चुङरिङले
अँ,
हजुर।
कोसँग छ उसको?
चुङरिनको कोसँग छ मलाई थाहा छैन।
खै अस्ट्रेलिया नैसँग के जस्तो लाग्छ।
जापानिज।
जापानिजले जितेको थियो अस्ति भर्खर।
ए हो।
हजुर, अस्ट्रेलियन त्यस्तो
फेरि जापानसँग कि अस्ट्रेलिया त्यस्तै कोहीसँग छ। त्यो भयो भने त्यो गाह्रै छ।
अँ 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 अँ
यो यस्तो खालको केसमा चाहिँ अब जोसँग नि लाइक जोसँग नि गाह्रै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
उम्, उम्,
कासिफको चाहिँ म हाम्रो जुन रविन्द्रको चाहिँ छैन भनेको चाहिँ रविन्द्रको सबमिसन थ्रेटहरू अलिक छैन।
उम्, उम्,
So I think he all ground and pound हो, ग्राउन्ड एन्ड पाउन्डमा चाहिँ is like
ground and pound.
उम्, अँ अँ
super good at it. कासिफको चाहिँ सबमिसन थ्रेटहरू पनि लास्टै धेरै छ। I think he has finish last time पनि आर्म ट्राइङ्गलमा फिनिस गरेको थियो।
okay okay. उम्,
अनि फेरि I feel like because he's shorter, त्यो रेन्ज चाहिँ if you can maintain that or like हुन्छ नि, त्यसमा चाहिँ Rabindra has an upper hand भनौँ न।
अपर ह्यान्ड छ उसको।
त्यसमा निहरू, I think it works very good. If रविन्द्रको निहरू लाग्न थाल्यो भने चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यो पछि त फाइनल भएपछि त पुग्यो भने त है, रमाइलो
रमाइलो हुन्छ दाइ, खतरा हुन्छ।
फर्स्ट
हामीलाई पनि फाइदा हो क्या दाइ, हामीलाई पनि फाइदा हो।
है। हो हो हो।
नेपालमा त्यस्तै मान्छेहरूले हेर्छ, स्पोन्सर्सहरू पनि सजिलो हुन्छ दाइ, हुन्छ नि, सपोर्ट पनि त्यस्तै हुन्छ नि दाइ, हामीलाई पनि राम्रो।
अँ अँ। ओ हो हो। अँ अँ। अँ अँ।
एउटा एकदमै राम्रो कुरा चाहिँ त्यही भएको क्या, because अहिले एमएमए चिन्ने भनेकै मान्छेले रविन्द्र दानले गर्दा क्या।
हो।
अनि which is very good for us क्या। बल्ल मान्छेहरूले हुन्छ नि देखिरहेछ, अब थाहा पाइरहेछ यो स्पोर्टको बारेमा, अनि people are getting into it.
अँ अँ। अँ अँ। अँ अँ। Yes.
त्यो चाहिँ
अर्को एउटा सानो टपिक मैले छुट्याएँ, ठ्याक्कै याद आयो, थ्रास टक के कतिको त्यो भइरहेको हुन्छ, लाइक बिहाइन्ड कस्तो छ के छ, हाउ त्यो साइकोलोजिकली कति पेनेट्रेट गर्छ, के हुन्छ?
ट्रास टकहरू चाहिँ ए म चाहिँ लाइक I don't, मेरो ट्रास टक चाहिँ हुँदैन, तर हुन्छ नि दाइ, मेरो म्यानरिजम हुन्छ नि, त्यसले हुन्छ नि, म चाहिँ त्यसरी डोमिनेट गर्नु खोज्छु मेरो अपोनेन्टलाई।
अँ अँ अँ। अँ अँ।
The way I walk, the way I look at them. मेरो मोस्ट अफ the फाइट्सहरूमा दाइ, we are standing in front of each other, अनि त्यसपछि जबसम्म रेफ्रीले फाइट भन्दैन, I'm just staring at their eyes क्या दाइ, हुन्छ नि, त्यही हेरिरहन्छु।
अँ अँ। अँ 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 अँ।
रिस पनि हुँदैन, खुसी पनि हुँदैन, I'm just staring at him.
अँ।
अनि त्यसपछि हजुर दाइ, अनि त्यसपछि कतिखेर फाइट भन्छ त सकिस् भन्ने चाहिँ क्या।
जेन मोमेन्ट।
अनि कति मान्छेहरू चाहिँ त्यही आई कन्ट्याक्टले अनकम्फर्टेबल हुन्छ क्या दाइ।
अँ अँ अँ।
Let's चाहिँ अब नर्मल्ली अब हामी यतिकै नर्मल मान्छेसँग बस्यो भने यतिकै आई कन्ट्याक्ट गर्थ्यो भने उनीहरूलाई अनकम्फर्टेबल हुन्छ नि दाइ।
ओ हो ओ हो।
So it's kind of strategy क्या दाइ।
अँ अँ।
साइकोलोजिकल वार जितेको जस्तै हुन्छ।
अँ अँ अँ।
तर मलाई चाहिँ I don't like to do trash talks, किनकि दाइ कस्तो भयो भने ट्रास टक गऱ्यो, खतरा ट्रास टक गऱ्यो, हारिदियो भने बिजोग हुन्छ होइन।
अँ। त्यही नि हो।
सो होइन त्यही, because like मलाई खतरा ट्रास टकहरू हानेको छ क्या दाइ। अनि त्यसपछि मलाई खतरा ट्रास टक हानेको छ, अनि मसँग हार्दाखेरि हुन्छ नि तिनीहरू नराम्रो हुन्छ नि त दाइ, त्यत्रो बोली ठुलो कुरा बोलिस् खै त गरेको भन्ने हुन्छ नि, त्यही भएर हुन्छ नि।
ए ए ए। अँ अँ अँ। अँ अँ अँ।
अनि मेन भनेको मार्सल आर्ट अहिले कोनर मग्रेगरले गर्दाखेरि ट्रास टक हो, but the core of martial art, the essence of martial art is respect नि दाइ।
अँ।
सो you just gotta respect it हुन्छ नि।
अँ, हो नि। वान च्याम्पियनसिपमा छैन है थ्रास टक, धेरै कम छ अथवा अलमोस्टै छैन कम्पेयर टु।
छैन दाइ, अलिकति तिनीहरूले त्यो सपोर्ट गर्दैन भनौँ न दाइ। They want the fighters to respect each other.
अँ अँ।
अब मलाई त कस्तो भने अब if the fighter wants to respect each other, let them respect, and if they don't want to, नगरे नि भयो। तर वान एफसीमा चाहिँ जबरजस्तीको रेस्पेक्ट हुन्छ क्या दाइ, हुन्छ नि त्यो छ त्यो।
अँ अँ। अँ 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 अँ। ए, त्यो छ।
मलाई त त्यो मुइथाईमा सबजनाले एकअर्कालाई चिन्ने भएर हो कि जस्तो लागेको थियो।
होइन, सिइओले नै वान्स हुन्छ नि, त्यही भएर एमएमएहरूमा पनि तिनीहरू हुन्छ क्या।
ए ए हो, सियो नै मलाई कस्तो लाग्छ छत्री।
अँ अँ अँ। ओके। अँ अँ। चाइनिज हो कि सिङ्गापुरियन हो है?
सिङ्गापुर हजुर।
सिङ्गापुरियन हो है। अँ अँ अँ। अँ। थ्रास टकको तिम्रो कस्तो छ एक्सपिरियन्स?
म त झन् I just wanna be on my own zone. त्यो त्यस्तो कुराहरूले चाहिँ लास्टै I just wanna get it away हुन्छ।
अँ। अँ अँ अँ।
अनि पछि यताउता, तर फेरि अब है, like if you ask any people हुन्छ नि, the way when I'm into that zone होइन, लास्टै रुड भन्छ मान्छेहरूले चाहिँ मलाई, लाइक हुन्छ नि, एकदमै के ठान्छ यसले आफूलाई, त्यस्तो खालको चाहिँ मेरो त्यो ऊ आउँदो रहेछ क्या, The person आउँदो रहेछ।
अँ। अँ।
But that just me trying to be focus हुन्छ नि। अनि मान्छेहरूले चाहिँ म रुड भएको, लाइक एरोगेन्ट भएको भनेर भन्छ, but like there are different ways you can go, right?
अँ।
Some like कोही मान्छेहरू यतिकै नबोलेर स्माइल गरेर गर्न सक्छ, but I can smile before the fight. I have to be like हुन्छ नि, ओके हुन्छ नि, we have business to finish, अनि त्यसपछि बल्ल अब we can be friends, त्यस्तै खालको हुन्छ क्या।
अँ अँ। अँ अँ। अँ अँ अँ। तर हाम्रो रविन्द्रको केसमा चाहिँ रविन्द्रले बरु थ्रास टक गरिदिनु, उसको लागि चाहिँ दिविजले गरिदिन्छ जस्तो लाग्छ
हो, एक्ज्याक्टली हो दाइ।
तर that sells the fight.
Then that sells and that's हुन्छ नि दाइ।
That sells again.
अब कस्तो भने मैले गर्नुपर्ने, मलाई त्यो गर्न मन लागेको अरूले गरिदिइरहेको छ भने चाहिँ म चिल भयो नि त दाइ, हुन्छ नि।
No, that's like a win-win situation.
मेरो अपोनेन्ट टिस्काइरहेछ भने दाइ, मैले केही त्यो सोच्नु परेको छैन दाइ, त्यस्तो हुन्छ त।
ओ हो हो। अँ अँ अँ। त्यो विन विन सिचुएसन रहेछ उनीहरूको चाहिँ।
त्यो हजुरहरू पनि त्यो गोवामा जाँदाखेरि दिविज वाज the corner.
अँ अँ।
अनि त्यति बेला त्यो एउटा भिडियोमा क्या, हेर त्यसलाई आँखामा भनेर he's just like shouting at him. अनि त्यस्तो कुराहरूले लास्ट अफेक्ट गर्छ तर।
अँ अँ अँ।
अनि म पनि जाँदाखेरि उनीहरूले हो ट्रासा खान्थ्यो नि, खै के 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 भनेर होइन, आफू चाहिँ नर्भस भइरहन्छ त होइन, अनि पोकर फेस राखिरहन्छ, अनि उनीहरू चाहिँ के के भनिदिइरहन्छ अनि।
अँ अँ अँ। अँ अँ। अँ अँ। अँ अँ।
आफ्नो अरूको फाइटमा भन्यो भने आफ्नो फाइटमा चाहिँ चुप बस्छ।
अँ। अनि एउटा बिस्तारै slowly coming to an end, एक दुईवटा राख्न मन लागेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकछिन ल।
Yeah.
ओके, कम्ब्याट स्पोर्टमा के भन्छ, आफूले ऱ्याङ्क गर्नु पऱ्यो भने टियर्समा भनौँ न, S tier, A tier, B tier, C tier, D टियरमा राख्नु पऱ्यो भने म भन्दै जान्छु, अनि त्यो कुन चाहिँ टियरमा बस्छ भनेर।
हुन्छ दाइ।
अनि सो लोएस्ट चाहिँ डी टियर राखौँ।
हजुर।
अनि त्योपछि फर्स्टलाई एसमा
First S.
S.
राखेर गरौँ न त। Okay, judo.
Judo.
A.
A. So in terms of MMA कि in terms of this?
MMA नै होइन।
Overall as a sport, as a त्यो भनौँ न, अथवा इन एमएमए ल।
So in MMA, judo, I would give B.
Okay, in MMA. B.
B दाइ।
Okay, अनि कराते?
कराटे त D.
D. Kyokushin, केकोसिनमा
C.
Kyokushin, I would keep it at B नै Kyokushin पनि।
Kyokushin is म पनि बीमै राख्छु।
बी नै।
हजुर।
त्यसपछि jujutsu?
Jiu-jitsu, it's a must, so A राख्छु त्यहाँ म चाहिँ।
ए।
ए।
हजुर।
Boxing?
Boxing,
एसमै पर्छ मेरो लागि चाहिँ।
boxing, yes, I think I would keep it at A नै।
A.
ए हजुर, ए होइन, सरी, एस।
एस टियर नै।
That's how you start हुन्छ नि।
हजुर, स्पेसली अब कस्तो भने अब let's say अब she was a jiu-jitsu practitioner, उसले जुजुत्सुबाट स्टार्ट गर्यो, she would put jiu-jitsu on S क्या दाइ। सो we start boxing, त्यो कम्फर्टेबल त्यही छ नि त दाइ, त्यही भएर।
हामी चाहिँ boxing.
जुजित्सुलाई चाहिँ S.
Jiu-jitsu I would keep it at A दाइ।
A.
ए।
ए हजुर।
Okay. Taekwondo?
Taekwondo
C.
CS.
C.
C.
सीमा पर्छ।
सी दाइ, हजुर।
अँ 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 कतिको युजफुल हुन्छ टेक्वान्डो
त्यो किक्सहरू चाहिँ
I mean किक्सहरूको लागि चाहिँ राम्रै हो दाइ, बट अब तपाईँ टर्निङ किक एउटा फाइटमा कतिचोटि चाहिँ हान्नुहुन्छ है?
चाहिँ? अँ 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 अँ
अनि प्लस लाइक टेक्वान्डोको चाहिँ तपाईँको हुन्छ नि, हात ड्रप गरेर
अँ
यो जस्ट लाइक पेन्डुलम खालको
किक मात्रै फाल्ने हुन्छ।
अँ अँ अँ
मुभमेन्ट हुन्छ।
सो रियल फाइट सिनारियोजमा हुन्छ नि, that doesn't work दाइ।
अँ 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 त्यो फ्यान्सी किकहरू खासै
अनि
हजुर,
त्यो।
मैले थाहा पाएको टेक्वान्डोमा लाइक if you hit एकदमै like hard, you are the one who is like
hard
अँ, हो हो
disqualified.
हो।
हो, मैले पनि सुनेको थिएँ।
अनि like whole point of like हुन्छ नि MMA is about damage, right?
Martial art is अँ अँ अँ
अनि त्यही भएर चाहिँ डजन्ट मेक सेन्स.
अँ। अर्को एसटियरमा बस्नुपर्ने कुनै?
छ दाइ, मुइथाई।
मुएथाई
मुइथाई मेरो लागि
एसटियर।
I think अब यो कतिको ट्रान्सलेट हुन्छ, तर कम्ब्याट साम्बो भनेर नि हुन्छ दाइ।
ए, साम्बो हो हो।
हजुर दाइ, त्यो पनि रसियन हो दाइ।
रसियन है अलिकति। अँ अँ।
मैले I fought something similar to combat sambo दाइ,
combat jujutsu.
Okay.
but it was combat jiu-jitsu. So gi लाउनुपर्छ माथि, अनि एमएमए ग्लोभ्स हुन्छ, so you can strike while standing up.
अँ। Okay.
अनि त्यसपछि बटममा गएपछि चाहिँ जुजुत्सु मात्र हुन्छ, नो ग्राउन्ड एन्ड पाउन्ड चाहिँ के हुँदैन।
त्यो बेलामा नि he fought the world combat जुजुत्सुवालामा अघि एसियन
ए ए ए। okay.
एसियन, होल एसियनमा।
एसियन होइन। अनि like he would have easily won gold होइन। मिस्टेक के गर्यो भनेपछि तल गएर यस्तो ब्याकफेस हान्दैछ, तर it was just a touch होइन, तर उनीहरूले वार्निङै नदिएर
अँ अँ अँ।
इन्स्टिङटिभ, हजुर, सकाइदियो।
एक्चुली चाहिँ सकाइदिएछ क्या। अनि he did lot of damage स्ट्यान्डिङमा।
Okay.
अनि the guy he फट त्यो चाहिँ सेकेन्ड भयो क्या, because अर्कोले एउटा किक हान्ने बित्तिकै ढल्यो क्या।
फाइनलमा मैले त्यसो कि लेग ड्यामेज गर्दै सकेको थिएँ क्या।
ए ए।
अनि त्यो बेलामा पनि उसको चाहिँ फेरि त्यो इन्स्टिङटिभली त्यो गएको क्या, खासमा त्यो तल पुगेपछि हान्नु पाउँदैन नि त।
अँ अँ अँ
अनि त्यो भएर चाहिँ थर्ड भयो क्या त्यसरी चाहिँ।
हामी एमएमएमा ट्रेनिङ गरेर जान्छ।
अँ अँ अँ। सो साम्बो पनि यसमै गयो।
ए, साम्बो पनि यसमा चाहिँ।
ओके। अनि त्यो पछि अर्को एउटा छोटो गेम चाहिँ के भन्दाखेरि, ओके, फाइटर्सहरू नाम लिँदै जान्छु होइन, अनि सो फर्स्ट तिमीसँग गर्छु अनि तिमीसँग गर्छु है त।
हजुर। हजुर।
अनि which is favourite भनेर चुज गर्दै
हजुर।
ए,
अगाडि जाने होइन।
ओके ओके दाइ।
You can stick with one and move forward है त।
हजुर।
म दुइटै राखिदिन्छु, लाइक वान पनि मिक्स गरिदिन्छु, यता पनि मिक्स गरिदिन्छु है त।
हजुर हजुर, हुन्छ हुन्छ दाइ, हुन्छ।
ओके।
मैले चिनेन भने के त हुन्छ।
वानको चाहिँ त्यस्तो धेरै फाइटर्स थाहा छैन, बट हजुर।
म त्यस्तो जस्ट मुएथाईको पनि अलिकति इन्क्लुड होस् भनेर है त।
हजुर हजुर हुन्छ हुन्छ दाइ।
ओके, फर्स्टमा let's start. Okay, Conor McGregor कि माइटी माउस?
कोनर मग्रेगर दाइ।
ओके, कोनर म्याकग्रेगर कि डिसी?
कोनर मग्रेगर।
कोनर म्याकग्रेगर।
हजुर।
कोनर म्याकग्रेगर कि जन जोन्स?
जन जोन्स चाहिँ।
जन जोन्स। जन जोन्स कि खबिब?
जन जोन्स चाहिँ।
जन जोन्स। ओके, जन जोन्स कि जिएसपी?
यो चाहिँ टफ हो दाइ। मलाई जिएसपी खतरा लाग्छ, जन जोन्स खतरा लाग्छ, but I think safe bet would be to go with Jon Jones दाइ।
जन जोन्स। ओके, जन जोन्स कि जस्टिन गेची?
हजुर। जन जोन्स चाहिँ दाइ।
यसो चाहिँ अब छैन।
जन जोन्स।
होइन, अब Jon Jones, if I have to select, I would select Jon Jones कि के अरे हाम्रो उसको नाम पिटर यान भन्नुभयो चाहिँ I would choose Petr Yan दाइ।
A.
ए, ओके ओके।
हजुर।
ओके, लास्ट वान है त।
हजुर।
जन जोन्स कि पिटर यान?
Peter Yan, of course दाइ, Peter Yan.
So probably Peter यानै होला फाइनल तिम्रो।
हजुर।
Okay.
I mean, he's really good fighter दाइ। अब जन जोन्स जस्तो त्यो एकोलेजहरू नभए पनि मेरो लागि चाहिँ, मी पर्सनली दाइ, किनकि कस्तो भने हाम्रो फाइटिङ स्टाइल मिल्छ क्या दाइ।
हाम्रो फाइटिङ स्टाइल
So I would always support Petr Yan दाइ।
ए, मलाई सोधेर कामै होइन, उस्तै हो, सेम।
सेम हो। ओके। अनि नेपालको सिनेरियोमा है, नेपालको यो चाहिँ नेपाल हाम्रो त्यसमा चाहिँ बेस्ट स्ट्राइकर वाइज बेस्ट को छ तिमीलाई लाग्ने?
हजुर दाइ। म भन्नुपर्छ दाइ।
ल, तिमी नेक्स्ट हुन्छ।
ओके, ल म नम्बर वान स्ट्राइकर। ओके दाइ, यस्तो छ दाइ, म छु, त्यसपछि नम्बर टूमा छ, बट हिज रिटायर्ड। त्यसपछि यिनी हामी दुईजना यहाँ छौँ भन्ने अरू सबै यहाँ छ जस्तो लाग्छ दाइ मलाई चाहिँ पर्सनली।
ओके, रिटायर्ड भए पनि?
सो रिटायर्ड भएको चाहिँ रूपक नेपाली दाइ। I wanted to fight him दाइ, अफसोस फाइट हुन सकेन, but I wish I could fight him दाइ।
ए हो है। Good is good. अनि बेस्ट फाइट आइक्यूमा चाहिँ?
बेस्ट फाइट म दाइ।
नेपालमा?
तिमी पछि।
म पछि को छ हौ खतरा फाइट आइक्यू भएको?
खै हाम्रो खै त्यस्तो त्यो मान्छेहरू त्यति लाइक हामीहरू त्यस्तो हुन्छ नि।
होइन, को को भन्नु पर्ला हौ अब त्यस्तो फाइट आइक्यू त अब को छ? मेरै एउटा साथी दाइ, हिज इन अस्ट्रेलिया। अब यो फाइट राम्रोसँग खेल्न नसकेर, त्यो कमाइ धमाइ नभएर गएर अस्ट्रेलिया, बट हिबी राई,
त्यो दाइले त्यो एन्सर चाहियो क्या।
हिबी भन्ने छ दाइ एकजना, हिबी युज टु फाइट.
तर last he is like I think 55 kg.
हजुर दाइ, Good fighter दाइ,
He had a really good potential होइन। अनि कोच हाम्रो जिममा कोचसँग टक्कर दिने ऊ मात्रै थियो क्या, अनि वाज 55 kg अनि
ए ओके।
this short दाइ, रिसाएर आएर देख्यो भने रिसाउँछ फेरि।
this short होइन।
त्यो ब्लग के अरे पडकास्टहरू रिसाउँछ पुड्के भन्यो भने।
अनि पुड्के पनि अनि लाइक वेट पनि कम, बट उसले मात्रै च्यालेन्ज दिन सक्थ्यो क्या टेक्निकली क्या, त्यस्तो त्यस्तो खतरा थियो क्या।
आइक्यू वाइज भनौँ न,
आइक्यू
एभ्रिथिङ।
स्किल्स वाइज बेस्ट चिन के छ, कसको छ?
बेस्ट चेन दाइ, रबिन र भन्नु पऱ्यो। रबिन र got knocked out, no right?
मैले त्यही भन्दा थिएँ। I don't think अलि
उसलाई नकआउट हुने गाह्रै छ जस्तो, रबिन र भन्छु दाइ म।
है। ग्राप्लिङ?
ग्राप्लिङ हाम्रो जिममा छ दाइ, हिज our jiu-jitsu trainer Khaling के राई हो, खालिङ खालिङ शशाङ्क राई भन्ने छ, ए शशाङ्क खालिङ राई।
ए शशाङ्क राई, शशाङ्क खाली राई।
So he's the best grappler दाइ,
Shashank Khaling Rai. okay.
Is a purple belt.
Purple belt जुजित्सुको दाइ।
ए जुजित्सुको। अनि last and least, best cardio?
No, best
Your team.
Not
not me.
finally.
Not me. Best cardio को छ खतरा कार्डियो?
तर होइन, हजुरलाई नि त्यस्तो भन्नु चाहिँ मिल्दैन है, because त्यो केएफएलको त्यो सोएब अलीको फाइट वाज लाइक हुन्छ नि 3 मिनट लाइक कति 3 minutes 3 rounds full on high pace क्या थाक्यो, तर he नेभर त्यो हुन्छ नि त्यो खेल्दाखेरि चाहिँ नेभर सोड अप क्या।
मेरो एकदमै हाई पेस फाइट हुन्छ, स्प्रिन्ट हानेको जस्तो।
I don't think anyone can fight like that for 3 rounds whole minute.
Okay
I think गिभिनको cardio भन्छु दाइ म।
है प्लिज
ओके.
हुन्छ नि, तिमी थाक्दैनौ नि?
छैन अलिकति
थाक्छ फाइटमा? मसँग थाक्दैन।
थाक्छ हौ, मेरो फर्स्ट फाइट हेऱ्यो भने यसरी बसेको छु।
फर्स्ट फाइट हेऱ्यो भने त म नकआउट भएको छु नि ब्रो। फर्स्ट फाइटमा जजै गर्नु मिल्दैन नि।
फर्स्ट फाइट is always त्यो एक्सपिरियन्स ग्र्याब गर्ने ठाउँ हो नि त।
हजुर, एक्सपिरियन्स।
हुन्छ, सेइङ that हामी बिस्तारै एन्डमा आइपुगेछौँ।
हजुर।
It's really nice having you guys.
हजुर, thank you दाइ।
फेरि फेरि बस्नुपर्छ,
We also enjoyed it.
हजुर, रमाइलो भयो दाइ, फेरि फेरि हुन्छ।
फेरि फेरि बस्नुपर्छ। तिमीहरूको फाइट पछि फेरि आएर let's do one more.
हुन्छ दाइ, हजुर,
Looking forward है त। Thank you, thank you guys.
Thank you. Thank you for having us.
Welcome दाइ। हुन्छ।